र अनि अब यो तालिमको चाहिँ अब आयोजना गर्नुभएको लागि म एकदमै धन्यवादी छु। साथै आज संसारमा सबैभन्दा ठुलो र चाहिँ सुखी मान्छे त्यही हो र जो व्यक्ति आज परिवारसँग चाहिँ रमाउन सक्छ र खुसी हुन सक्छ। म यसमा धेरै धेरै धन्यवाद, म विशेष गरी धन्यवाद भन्न चाहन्छु। र अनि हामी यहाँ देख्दछौँ आज चाहिँ परिवारबाट नै अब सबैभन्दा पहिला सुरुको पाठशाला चाहिँ परिवार हो छोराछोरीको निम्ति, र चाहिँ अब परिवारबाट मण्डली सुरु हुन्छ, अनि परिवारबाट राजनीति सुरु हुन्छ, अनि परिवारबाट अनि समाजमा चाहिँ एउटा असल कुरा हुन्छ। अनि अब त्यसैलाई मध्यनजर गरिकन यो अब सेमिनार अथवा फ्यामिली सेमिनारको आयोजना गरिएको छ। यसप्रति म धन्यवादी छु। हाम्रो सिनै एजी मण्डलीका धेरै सदस्यहरू लगभग 1.5 घन्टा 2 घन्टाबाट टाढाबाट आइकन पनि यो अहिले चाहिँ मिटिङमा चाहिँ अहिले हामी यो एटेन्ड भएका छौँ र यसको लागि म चाहिँ धेरै म विशेष गरिकन धन्यवाद भन्न चाहन्छु र विशेष म धन्यवाद भन्न चाहन्छु। म पनि यस्तै आज कोही आज परिवार अथवा श्रीमान श्रीमती अथवा म अमेलका कुरा छन् अनि अशान्तिको कुरा छन् भने यहाँहरू फ्यामिली सेमिनारमा म सहभागी हुनुहोस्, धेरै आशिष पाउनुहुनेछ। अब म यो सबै चाहिँ सेमिनारको लागि प्रार्थना गर्नेछु। आउनुहोस् हामी शिर झुकाउँ र परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस् हामी शिर झुकाउँ। स्वर्गीय पिता, र हामी तपाईँलाई ख्रीष्ट येशूको नाममा धन्यवाद भन्दछौँ। तपाईँले यो सुन्दर समय हाम्रो लागि दिनुभएको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वर, यो अहिले चाहिँ लकडाउनको समयमा धेरै धेरै परिवारहरू अहिले डिप्रेसनमा परेको बेला, प्रभु साथै अशान्तिमा परेको बेला, प्रभु यो समय तपाईँ हामीलाई दिनुभएको लागि धन्यवाद छ। हामी प्रार्थना गर्दछौँ श्रीमान श्रीमतीमा हुनुपर्ने प्रेम, एकता, प्रभु आज व्यवहारिक कुराहरू तपाईँको ल्याएर आज हाम्रो बिचमा गर्दै हुनुहुन्छ, यसको लागि धन्यवाद छ। हामी प्रार्थना गर्छौँ परमेश्वर तपाईँको आशीर्वाद रहोस्। यही प्रार्थना छ प्रभु, विशेष गरिकन जवान भाइ बहिनीको लागि पनि प्रभु तपाईँको प्रभु यो शिक्षाबाट असल जीवन जिउन सकुन् भनी म प्रार्थना गर्छु। वैवाहिक जीवनमा असल प्रभु प्रकारले काम हुन सकोस् भनी म प्रार्थना गर्छु। प्रभु धन्यवाद, आशीर्वाद दिनुहोस् यी सम्पूर्ण तपाईँको दासलाई। प्रभु आज चाहिँ हामी प्रार्थना गर्छौँ तपाईँको दासलाई, बोल्ने दासलाई अनि त्यस्तै प्रकारले अनुवाद गर्नेलाई पनि तपाईँ सहायता गर्नुहोस्। धन्यवाद दिन्छु आजको सुरुदेखि अन्तसम्म तपाईँ सहायता गर्नुहोस्। हामी धन्यवाद दिँदै सबै आशिष पाउँछौँ येशू तपाईँको पवित्र नाउँमा, आमेन।
हुन्छ, हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रमको निम्ति उहाँले प्रार्थना गरिदिइसक्नु भएको छ। अहिले 6:41 भएको छ। हामी एउटा कोरस गाउनेछौँ, एउटा भजन गाउनेछौँ र त्यो भजनमा हामी एक्सन गर्नेछौँ। यदि हामी श्रीमान श्रीमती सँगै छौँ भने हामी एउटाले अर्कालाई अनुहारमा हेरेर हामी एउटा कोरस हामीलाई आउँछ लगभग, येशूको प्रेममा प्रेम गर्दछु, येशूको प्रेममा प्रेम गर्दछु, म तपाईँमा ख्रिस्टको महिमा देख्छु, येशूको प्रेममा प्रेम गर्दछु भन्ने कोरस चाहिँ हामी गाउनेछौँ। एकअर्कालाई हेरेर यसलाई एक्सन गरेर चाहिँ हामी गाउनेछौँ है त। एकपल्ट चाहिँ म यताबाट मेरो श्रीमतीले एक्सन गरिदिनु हुनेछ, एकपल्ट हामी यसलाई गाउनेछौँ, त्यसपछि हामी सँगसँगै गर्नेछौँ। अनि कति अविवाहित पनि हुनुहुन्छ, एङ्गेज भएको पनि हुनुहुन्छ, सायद जोइन भइसक्नु भयो होला, अनि कतिजना चाहिँ तयारीमा हुनुहुन्छ। यदि त्यस्तो हुनुहुन्छ भने तपाईँले यहाँ जोइन हुनुभएको छ भने त्यहाँ क्लिक गरेर तपाईँले अथवा मोबाइलमा यसरी स्लाइड गरिकन तपाईँले हेर्न सक्नुहुन्छ। उहाँको फोटोहरू श्रीमान श्रीमती टाढा विदेशबाट र नेपालबाट भएर पनि जोइन हुनुभएको छ। तपाईँले त्यहाँ पनि एकअर्कालाई हेरेर यो गीतलाई चाहिँ स्मरण गर्दै म तपाईँमा ख्रिस्टको महिमा देख्छु, येशूको प्रेममा प्रेम गर्दछु भन्दै हामी गीतलाई चाहिँ गाउनेछौँ है त। एकपल्ट चाहिँ तपाईँले एकपल्ट हेर्नुहोस् न, आफ्नो श्रीमानको श्रीमतीको अनुहार राम्रोसँग हेर्नुहोस् त, कस्तो हुनुहुन्छ हेर्नुहोस् न। एकजना अङ्कलले चाहिँ मैले 45 वर्षपछि मेरो थाहा पाएँ, बिहे भएको 45 वर्ष भयो, मैले आज थाहा पाएँ मेरो श्रीमतीको मुखमा कोठी रहेछ भनेर भन्नुभएको थियो कि गएको सालको प्रोग्राममा। एकपल्ट हेर्नुहोस् त। है।
येशूको प्रेममा प्रेम गर्दछु, येशूको प्रेममा प्रेम गर्दछु, म तपाईँमा
ल अब चाहिँ यो मैले पनि गिटार राखेँ। अब हामी चाहिँ पारिवारिक सेमिनारमा छौँ अनि हामी अप्ठ्यारो मान्नु पर्दैन, लाज मान्नु पर्दैन।
हामी एक्लो
हामीले चोर्न जाँदै छैनौँ, ढाँट्न जाँदै छैनौँ। अनि हामीले चाहिँ आफ्नो प्रेमलाई यो शब्दद्वारा हामी एक्सप्रेस गर्न जाँदैछौँ। सो हामी एकपटक यसरी फर्किनेछौँ। तपाईँहरू यसरी फर्किन सक्नुहुन्छ अनि आफ्नो श्रीमती आफ्नो श्रीमानतर्फ, अनि त्यसै गरिकन विदेशमा हुनेहरूले पनि तपाईँले मोबाइलमा त्यहाँ फोटोलाई हेरेर तपाईँले चाहिँ यसरी त्यहाँ अगाडि यसो गरेर येशूको प्रेममा प्रेम गर्दछु भनेर तपाईँले त्यसो गर्न सक्नुहुन्छ है त। Let your spouse feel that you love him or love her so much. Okay, हुन्छ, स्टार्ट।
Amen.
ल,
येशूको प्रेममा प्रेम गर्दछु, येशूको प्रेममा प्रेम गर्दछु, म तपाईमा ख्रीष्टको महिमा देख्छु, येशूको प्रेममा प्रेम गर्दछु।
Once more.
येशूको प्रेममा प्रेम गर्दछु, येशूको प्रेममा प्रेम गर्दछु, म तपाईमा ख्रीष्टको महिमा देख्छु, येशूको प्रेममा प्रेम गर्दछु।
आमेन।
आमेन।
एकपटक हामी फेरि गर्नेछौँ। फेरि चाहिँ अब अलिअलि मेरो आँखा पनि यता भयो। अब हामी यहाँ नहेरेर, यो भिडियोमा नहेरेर
फेरि कसैले गरेन है,
कसैले गरेन हो,
हामी चाहिँ श्रीमान श्रीमतीलाई हेरेर गर्नेछौँ है त।
कसैले गरेको देखेन मैले।
एकअर्काको आँखामा हेरेर अनि
यो गरिएन, एकदमै दुःख लाग्दो कुरो।
ल मेरो श्रीमती यता आउनुहोस्।
यसरी फर्क्यौँ, यतातिर यसरी फर्किन सक्नुहुन्छ। एकपटक हेरेर, कतै नहेरेर मैले त गर्नु भएको छ कि छैन भनेर चाहिँ हेर्न पाइनँ। सकेसम्म यसो भिडियो अन गर्नुभयो भने साह्रै राम्रो हुन्छ। हजुरहरू एक्टिभली सहभागी हुनुहुन्छ। तपाईँको चाहिँ यहाँ नाम र यो रजिस्टर मात्रै होइन, तपाईँ नै त्यहाँ भएर चाहिँ सुन्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भन्ने अनुभूति चाहिँ हामीलाई हुनेछ है त। हामी त्यसरी गर्नेछौँ। अनि अरूहरूले चाहिँ सिधै एक्सनसहित तपाईँले गर्नुपर्नेछ टाढा भएको श्रीमान अथवा टाढा भएको मङ्गेतरको लागि है त। ल छ, okay, 1 2 3 go.
येशूको प्रेममा प्रेम गर्दछु, येशूको प्रेममा प्रेम गर्दछु, म तपाईमा ख्रीष्टको महिमा देख्छु, येशूको प्रेममा प्रेम गर्दछु।
Once more.
येशूको प्रेममा प्रेम गर्दछु, येशूको प्रेममा प्रेम गर्दछु, म तपाईमा ख्रीष्टको महिमा देख्छु, येशूको प्रेममा प्रेम गर्दछु।
Amen.
हुन्छ, प्रभुलाई महिमा भएको होस्।
Okay, Brother Mike and Sister Nancy also, they understood, I hope so, because last time they learned this song in Nepal, in the love of Jesus, I love you. Oh, उसले भन्छ है, ट्रान्सलेट गर्दा कसरी गर्ने? In you I see God's Christ glory, Jesus glory, and in the love of Jesus I love you. यो गीतले त्यही भन्छ। अनि हामी अब ढिला नगरेर हामी आजको सेसनतिर जानेछौँ। मलाई आशा छ हामी सबैजना एकदमै सक्रिय भइकन हामी सहभागी हुनेछौँ। मैले हिजो पनि भन्दै थिएँ, हामी सेमिनारमा छौँ, सुन्ने मात्रै नभएर हामी नोट तयार गर्न सक्छौँ। तपाईँले नोटमा सार्न सक्नुहुन्छ अनि त्यो कुरालाई चाहिँ हामीले आफ्नो वैवाहिक जीवनमा, आफ्नो पारिवारिक जीवनमा हामीले त्यसलाई चाहिँ अप्लाई गर्नेछौँ। आउनुहोस्, हामी ढिलो नगरिकन हामी वचनको लागि, आजको सेवकाईको लागि हामी प्रार्थना गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ। म आजको यो वचनको लागि प्रार्थना गरिदिन म धनगढीबाट, कञ्चनपुरबाट कञ्चन चर्चको पास्टर बुवा हुनुहुन्छ किसन चौधरीज्यू, उहाँले चाहिँ प्रार्थना गरिदिनु हुनेछ अनि त्यसपछि हामी आजको वचनको सेवकाईमा जानेछौँ। Now we are going to pray for today's lecture, so we can bow down and Pastor Kisan Chaudhary will lead us in prayer.
हुन्छ,
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामीहरूका जीवित र सामर्थ्य परमेश्वर बुवा, हामी तपाईँ जीवित परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हिजोको सेमिनारमा हामी अति नै आशिषित भएका छौँ र आजको सेसनद्वारा पनि हामी आशिषित हुने आशा गर्दै हामी सबैजना प्रभु, हामी जति परिवारका मानिसहरू छौँ तपाईँको चरणमा आउँदछौँ, टाढा नजिकबाट हामी जोडिएका छौँ। हे पवित्र परमेश्वर, आजको कक्षामा तपाईँ परमेश्वरको अभिषेक होस्। हामी सबैलाई हृदय खोलेर यसको लागि तयारी पार्नुहोस्। बोल्ने वक्तालाई तपाईँ परमेश्वर तयार पार्नुहोस्, उहाँद्वारा भइकन बोल्नुहोस् र यो बिचमा कुनै पनि प्रकारको बाधा अवरोध नहोस्, इन्टरनेट कनेक्सनमा बाधा नहोस्। उल्था गर्ने व्यक्तिलाई पनि तपाईँको हातमा राख्छौँ। हे पिता, तपाईँ परमेश्वर उहाँद्वारा भइकन बोल्नुहोस् र सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ परमेश्वरको नियन्त्रणमा तपाईँकै महिमाको लागि तपाईँ परमेश्वरले एक एक माथि कृपा गरिदिनुहोस् र आशिष गरिदिनुहोस्। सबै बिन्ती प्रार्थना आशिष गर्छौँ येशू प्रभुको नाममा।
हुन्छ, हाम्रो पास्टर दाजुलाई धेरै धेरै धन्यवाद। अब हामी ढिला नगरिकन परमेश्वरको वचन सुन्नतिर जानेछौँ। Now I would like to request Brother Mike for today's session, and also I would like to request Pastor Netra to translate today's lecture. So हामी ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ। रियाक्सनमा गएर उहाँलाई ताली बजाएर हजुरले स्वागत गर्न सक्नुहुनेछ। यो समय उहाँहरूको निम्ति।
Okay. So, should I go ahead?
Yes, we can go ahead.
हामी अगाडि बढौँ।
All right. So, in our last session, we talked about how marriage is a covenant. And during that session, oh yeah, go ahead.
हामीले चाहिँ हिजो चाहिँ विवाह चाहिँ सम्झौता नभइकन एउटा करार हो भन्ने विषयमा हेरेका थियौँ।
And during that session, we talked about the importance of love and respect.
हामीले हिजोको सेसनमा चाहिँ प्रेम र आदरको महत्त्वको बारेमा छलफल गरेका थियौँ।
But now we're going to have an entire session devoted to love and respect in marriage,
अहिले चाहिँ हामीले हाम्रो यो पुरै सेसन चाहिँ प्रेम र आदरको बारेमा हेर्नेछौँ,
because these are so very important.
किनभने यी दुईटा कुराहरू एकदमै महत्त्वपूर्ण छन्।
Please read Ephesians chapter 5, verse
म एफिसीको पुस्तक 5 अध्यायको भर्स
33.
23 हामी 33 पदलाई हेर्नेछौँ है त।
33. Yeah.
म यसरी पढ्छु यहाँ। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिलाई आदर गरोस्। आमेन।
This is, amen. This is our theme verse, our main verse for this teaching.
आजको यो शिक्षणको चाहिँ एकदमै महत्त्वपूर्ण अथवा यो थिम मर्म नै हो यो पद।
So, what are the most important needs in marriage?
विवाहमा सबैभन्दा महत्त्वपूर्ण आवश्यकताहरू के हुन् त?
Just as men and women are different, so their most important needs are different.
जसरी पुरुष र स्त्रीहरू फरक फरक ढङ्गले बनिएका छन्, त्यसै गरी तिनीहरूको आवश्यकता पनि फरक फरक प्रकारका छन्।
Let's begin with the wife's needs, because the husband is the head of the household and he should take the lead in establishing a healthy marriage.
Okay, आउनुहोस् हामी छलफल गरौँ है। परिवारमा पति र पत्नीको बिचमा चाहिँ श्रीमान चाहिँ एउटा यस्तो अगुवा हो जसले परिवारलाई चाहिँ अगुवाई गर्दछ र जसबाट चाहिँ एउटा स्वस्थ परिवारको निर्माण हुँदछ।
Let's read Ephesians chapter 5, verse 25 again.
हामी एफिसीको पुस्तक 5 अध्यायको 25 पदलाई पनि हेर्नेछौँ। यहाँ यसरी भनिएको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन।
Amen. So why did God give this command to the husband, but not to the wife?
परमेश्वरले पतिलाई अथवा श्रीमानलाई मात्रै किन यो आज्ञा दिनु भयो होला कि उहाँले किन श्रीमतीलाई यो आज्ञा दिनु भएन?
This is because love comes naturally to a woman.
किनभने प्रेम भन्ने कुरा चाहिँ स्त्रीमा चाहिँ स्वाभाविक ढङ्गले आउँदछ।
And love is a woman's greatest need.
अनि प्रेम चाहिँ यस्तो चिज हो जुन कुरा स्त्रीको निम्ति एकदमै महत्त्वपूर्ण कुरा छ। यो एकदमै उनको निम्ति आवश्यकीय कुरा हो।
This is how God created women, to love and to be loved.
परमेश्वरले स्त्रीलाई यसरी नै बनाउनु भएको छ कि उनले प्रेम गर्न सकुन् र उनलाई प्रेम गरियोस्।
The love that husbands need to show their wives is not a superficial love.
श्रीमानले श्रीमतीलाई देखाउने प्रेम चाहिँ सतही ढङ्गको अथवा देखावटी ढङ्गको होइन।
Husbands, we are called to love our wives as Christ loved the church.
यहाँ श्रीमानहरूलाई भनेको छ, श्रीमानहरू पति हो, आफ्ना पत्नीहरूलाई आफूलाई जस्तै गरिकन प्रेम गर।
This is a very high calling.
यो बोलावट चाहिँ एकदमै उच्च प्रकारको बोलावट हो, यो श्रीमतीलाई प्रेम गर्ने भन्ने कुरा।
Jesus is our example.
येशू ख्रीष्ट यसको एउटा नमुना हुनुहुन्छ, उत्कृष्ट नमुना।
Now, how does Christ love the church?
अब हेरौँ ख्रीष्टले मण्डलीलाई कसरी प्रेम गर्नुहुन्छ त।
First, his love is unselfish.
पहिलो कुरा के बुझ्नु पर्यो भने उहाँको प्रेम चाहिँ Mike, I got some disturb here, can you please repeat again?
Sure. First, his love is unselfish.
Okay, उहाँको प्रेम चाहिँ निस्वार्थ प्रेम हो।
He puts the church's needs before his own.
प्रभु येशू ख्रीष्टले आफ्नो आवश्यकता भन्दा पहिला मण्डलीको आवश्यकतालाई प्राथमिकतामा राख्नुहुन्छ।
Second, his love is sacrificial.
दोस्रो चाहिँ उहाँको प्रेम चाहिँ बलिदानी प्रेम हो।
Jesus gave his life for the church.
येशू ख्रीष्टले मण्डलीको लागि आफ्नो जीवन नै दिनुभयो।
Third, his love is forgiving.
तेस्रो चाहिँ उहाँको प्रेम चाहिँ क्षमाशील छ।
He forgives the church for all her sins.
उहाँले मण्डलीलाई क्षमा गर्नुहुन्छ।
Fourth, his great love protects the church.
अनि चौथो चाहिँ उहाँको त्यो महान प्रेमले चाहिँ मण्डलीलाई रक्षा गर्दछ, बचाउँदछ।
Amen. He is our good shepherd. He protects us from the wolf and the lion and the bear.
उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँले विभिन्न प्रकारका स्याल र ब्वाँसाहरूबाट हामीलाई बचाउनुहुन्छ एक असल गोठालोले चाहिँ।
His love provides for the church's every need.
उहाँको प्रेमले मण्डलीका निम्ति चाहिएका सम्पूर्ण खाँचो र आवश्यकताहरू पूर्ति गर्दछ।
So, what is true love?
अब हामी हेरौँ कि साँचो प्रेम भनेको के हो।
Is it like in the Bollywood or Hollywood movies?
के यो साँचो प्रेम भनेको चाहिँ बलिउडका हिन्दी फिल्ममा एउटा प्रेमीले प्रेमिकालाई गरे जस्तै हो त?
Is true love a nice feeling?
के यो साँचो प्रेम भनेको चाहिँ एउटा राम्रो फिलिङ गर्नु, असल महसुस गर्नु मात्रै हो त?
What does the Bible say love is?
परमेश्वरको वचन बाइबलले प्रेमको बारेमा के बताउँदछ?
Let's read 1 Corinthians chapter 13, verses 1 through 7.
आउनुहोस् हामी पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 7 पदसम्म हेर्नेछौँ। म यहाँहरू सबैजनाको लागि पढिदिनेछु। यहाँ शीर्षकमा लेखिएको छ प्रेम। मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हट्टी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन।
Amen. If we don't have love, we're nothing.
यदि हामीसँग प्रेम छैन भने हामी आफैमा केही पनि होइनौँ, अर्थहीन।
If we don't have love, it doesn't matter how powerful our ministries are or how sacrificial we become.
हामीसँग प्रेम छैन भने हाम्रो सेवाकाई कति शक्तिशाली छ अथवा हामीले कति एकदम असल प्रकारको सेवाकाई गरेका छौँ, कस्ता प्रकारका वरदान छन् भन्ने कुराले अर्थ राख्दैन।
If our motives are not love, they will not please God.
यदि हाम्रो अभिप्राय चाहिँ, हाम्रो भित्री चाहना चाहिँ प्रेम होइन भने त्यसले परमेश्वरको महिमा गर्दैन।
Love is patient.
प्रेम चाहिँ धैर्य हो।
We should be patient with each other's weaknesses.
हामी एकअर्काका कमी कमजोरीप्रति चाहिँ धैर्यवान हुनुपर्छ।
We should forgive each other.
हामीले एकअर्कालाई क्षमा गर्नुपर्दछ।
Love is kind.
प्रेम चाहिँ दयालु हुन्छ।
It is important for men to speak kindly to their wives.
पतिले, श्रीमानले आफ्ना श्रीमतीहरूसँग एकदमै दयालु भएर बोल्नु आवश्यक छ।
We should use words like please and thank you.
हामीले चाहिँ कृपया, धन्यवाद भन्ने यस्ता शब्दहरू प्रयोग गरेर आफ्नो श्रीमतीसँग बोल्नु पर्दछ।
When our wives do something for us, we need to thank them.
यदि हाम्रो श्रीमतीहरूले हाम्रा निम्ति केही असल कुराहरू गर्दछन् भने हामीले तिनीहरूलाई धन्यवाद दिनुपर्दछ।
It's important for wives to know that they are appreciated.
अनि श्रीमतीहरूले पनि यो जान्नु आवश्यक छ, थाहा गर्न आवश्यक छ कि तिनीहरूले गरेका कामहरूप्रति तिनीहरूलाई तारिफ गरिएको छ।
Love is not arrogant.
अनि प्रेम चाहिँ हट्टी हुँदैन।
We husbands need to listen to our wives.
हामी श्रीमानहरूले हाम्रा श्रीमतीहरूको कुरा सुन्न आवश्यक छ।
God has given them to us as helpers, as companions.
परमेश्वरले श्रीमतीहरू चाहिँ हाम्रो जीवनमा सहयोगीको रूपमा, सहयात्रीको रूपमा दिनुभएको छ।
If the advice they give us is good, we should follow it.
यदि तिनीहरूले दिएको सुझाव सल्लाहहरू हाम्रो निम्ति असल छ भने हामीले ती सुझाव सल्लाहहरूलाई पछ्याउनु पर्दछ।
We should not be proud and assume that we're always right.
हामी चाहिँ एकदमै घमण्डी भएर हामी जहिले पनि ठिक हुन्छौँ, सत्य हुन्छौँ भनेर त्यस्तो घमण्ड गर्नु हुँदैन।
I want to do a brief skit for you that illustrates this truth.
म एउटा सानो नाटक तपाईँहरूको बिचमा गर्न चाहन्छु जसले चाहिँ यो कुरालाई व्याख्या गर्दछ।
Let's pretend I own a shop and I am on the phone to buy something for my shop.
मानौ म चाहिँ एउटा पसलमा गएको छु केही किन्नका लागि र त्यहाँ चाहिँ मैले मोबाइल फोनमा कुरा गरिराखेको छु।
Hello, hello?
Hello, यसरी
Yes, about that deal we were going to make, I think that would be a really good idea.
सम्भवतः हुन्छ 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 हुन्छ, तपाईँले भनेको त्यो कुरा चाहिँ ठिकै छ, सायद त्यो असलै होला, त्यो गर्दा ठिकै होला,
We should definitely do that.
त्यो चाहिँ हामीले गर्नै पर्छ है, ल गर्नुपर्छ।
Then I hear a voice from the other room.
अनि त्यसपछि मैले अर्को कोठाबाट एउटा आवाज सुने,
I wouldn't I were you,
म त्यो गर्ने थिइनँ यदि म भएको भए।
I've been thinking about it.
सुन्नुहोस् न, मैले त्यो बारेमा सोच्नु त सोचिराखेको छु है।
And I don't think we should do that deal.
मलाई लाग्दैन त्यो काम हामीले अहिले गर्नुपर्छ।
Very good.
So that's an example of sort of a funny example of the husband listening to his wife's advice.
यो एउटा चाहिँ श्रीमानले श्रीमतीको सुझावलाई, सल्लाहलाई सुनेको एउटा हाँसो उठ्दो एउटा उदाहरण हो।
Love is not selfish.
प्रेम चाहिँ स्वार्थी हुँदैन।
Men, we need to be careful in our ministry or our career that our motivations are good.
हामीले हाम्रो सेवाकाईमा अनि हामीले जे काम गर्छौँ त्यसमा चाहिँ हाम्रो अभिप्राय चाहिँ ठिक छ, सही छ भन्ने कुराको एकदमै हामी त्यसमा जानकार भएर सावधान हुनुपर्दछ।
We don't want to be motivated by selfish ambition.
हामी चाहिँ एउटा स्वार्थी अभिलाषा, आकाङ्क्षा बाट चाहिँ एकदमै अभिप्रेरित हुनु हुँदैन।
If we do, we may become too driven in our work and neglect our families.
यदि हाम्रा स्वार्थी लक्ष्यहरू, आकाङ्क्षाहरूप्रति हामी एकदमै लागेका छौँ भने हामी त्यो कामप्रति एकदमै पछि लाग्दछौँ र हामीले गर्नुपर्ने कर्तव्यहरू सबै बिर्सिन्छौँ।
We definitely see this happen sometimes here in America.
यो कुरा चाहिँ अमेरिकामा बारम्बार हुने गर्छ, यो अवश्य अमेरिकामा हुने गर्दछ।
This kind of thing happens when our main motivation is not obedience to God.
यो कुरा त्यतिखेर हुँदछ जब हाम्रो प्रमुख अभिप्राय चाहिँ, हाम्रो उद्देश्य चाहिँ परमेश्वरको आज्ञाकारितामा जब रहँदैन।
For example, if we are motivated by our own desire for recognition,
उदाहरणको लागि हाम्रो अभिप्राय, हाम्रो आकाङ्क्षा, भित्री चाहना चाहिँ हाम्रो चाहिँ ख्याति प्राप्त होस्, नामको लागि, परिचय बनाउनका लागि हामी कुदिरहेका छौँ भने
or if our main motivation is to please other people instead of to please God.
हाम्रो प्रमुख अभिप्राय चाहिँ अब परमेश्वरलाई खुसी बनाउन होइन, तर मान्छेहरूलाई खुसी बनाउनतिर अभिप्रेरित छ भने
So we should set aside our own needs and put our wives first.
त्यतिखेर हामीले के गरिहाल्नुपर्छ भने ती हाम्रा आवश्यकताहरूलाई, खाँचाहरूलाई एकातिर साइडमा लगाएर हाम्रो श्रीमतीलाई हामीले अगाडि ल्याउनु पर्दछ।
But it's important to do this with a good attitude.
तर यो काम चाहिँ हामीले असल एउटा मानसिकताका साथ, असल सोचका साथ गर्नुपर्दछ।
If we resent it in our hearts, this will come out in our words and in our actions.
यदि हामीले चाहिँ त्यो मनमा तितो राखेर यो काम गर्दछौँ भने हाम्रो शब्दहरूमा, हाम्रो काममा त्यो प्रकट भइहाल्छ।
If this happens, then it won't bring blessing.
यदि यो यस्तो भयो भने यसले चाहिँ हाम्रो जीवनमा आशिषहरू लिएर आउँदैन।
Love does not insist on having things its own way.
अनि चाहिँ प्रेमले चाहिँ आफूले इच्छा गरे अनुसार नै प्राप्त गर्नुपर्छ भनिकन जिद्दी गर्दैन।
For example, the food does not have to be cooked always exactly the way we want it.
उदाहरणको लागि चाहिँ खाना चाहिँ मैले भनेको जस्तै पाक्नुपर्छ भन्ने सोच, यो जिद्दीपना हो।
We should be grateful if we have healthy food to eat.
यदि हाम्रो टेबलमा, हाम्रो घरमा चाहिँ एकदमै स्वस्थकर खाना पाकेको छ भने त्यसप्रति हामी एकदमै धन्यवादी हुनुपर्दछ।
Right in the Bible, we always see Jesus, when he breaks the bread, he gives thanks.
हामी बाइबलमा देख्दछौँ येशू ख्रीष्टले जब जब त्यहाँनिर खाने समय हुन्छ उहाँले रोटी लिनुहुन्छ र त्यसलाई चाहिँ उहाँले माथितिर, पितातिर फर्केर उहाँले धन्यवाद दिनुहुन्छ।
Love is teachable.
अनि प्रेम चाहिँ सिकाउन सकिने हुन्छ है।
Love can learn. So the one who practices love can admit if he or she is wrong.
प्रेमको अभ्यास गर्ने मान्छेले आफ्ना कमी कमजोरीहरू स्वीकार गर्दछ।
Love is therefore humble.
त्यसै कारणले गर्दाखेरि प्रेम चाहिँ नम्र हुँदछ।
Jesus submitted his will to his Father's will.
येशू ख्रीष्टले आफ्नो इच्छालाई परमेश्वरको इच्छाप्रति समर्पित गरिदिनु भयो।
He said, "But not my will, but thy will be done."
अर्को खै हिजो अर्को हिजो।
हे पिता, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भनेर येशू ख्रीष्टले प्रार्थना गर्नुभयो।
The place of greatest peace and power is in surrender to the will of God.
हाम्रो जीवनको निम्ति एउटा शान्ति र शक्ति त्यतिखेर प्राप्त हुँदछ जब हामीले हाम्रा इच्छाहरूलाई परमेश्वरको इच्छामा समर्पित गरिदिन्छौँ।
So wives need their husbands' love.
त्यसैले श्रीमानहरूले श्रीमतीलाई प्रेम गर्नुपर्छ र श्रीमतीले पनि श्रीमानलाई प्रेम गर्नुपर्छ।
Husbands need their wives' respect.
अब हस्बेन्डलाई चाहिँ श्रीमतीहरूले आदर गरेको श्रीमानहरू चाहन्छन्।
A wife should submit to her husband by allowing him to take the lead.
अब श्रीमतीहरूले, पत्नीहरूले पनि आफ्नो श्रीमान को अधीनमा आफूलाई समर्पण गरेर उनको नेतृत्वलाई स्वीकार गर्नुपर्दछ।
She should not fight him for control or for leadership.
अब पत्नीले चाहिँ घरको नेतृत्व हत्याउनको लागि चाहिँ श्रीमानसँग कच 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 गरिकन झगडा गर्नु हुँदैन।
Now I want to talk a little bit about some differences between husbands and wives.
अब श्रीमान र श्रीमतीको बीचमा भएका केही फरकपनाहरूको बारेमा म तपाईँहरूको बीचमा छलफल गर्न चाहन्छु।
Why do women want to talk to their husbands so much?
किन श्रीमतीहरूले, पत्नीहरूले चाहिँ आफ्नो श्रीमानसँग किन कुरा गरिराख्न चाहन्छन्?
Women desire connection with their husbands.
किनभने पत्नीहरूले चाहिँ आफ्नो श्रीमानसँग सामिप्यतामा रहन, सधैँभरि जोडिराख्न उनीहरू चाहन्छन्।
Think of the marriage relationship as like a wedding photo.
तपाईँले एउटा उदाहरण लिनुहोस्। विवाहमा हामी सबैले फोटाहरू खिचेका हुन्छौँ। त्यो फोटोको उदाहरणबाट हामीले केही शिक्षा सिक्न सक्दछौँ।
If there's even the smallest little tear in a corner of the photo, the wife wants to fix it.
यदि यो फोटोमा, यो विवाहको फोटोमा चाहिँ सानो कतै कुनामा यसो हल्का च्यातिएको छ भने पनि त्यसलाई चाहिँ उनले एकदमै त्यसलाई फेरि फिक्स, त्यसलाई चाहिँ मर्मत गर्न चाहन्छन्।
This is normal and healthy for women.
अनि यो कुरा चाहिँ एउटा श्रीमतीको लागि एकदमै स्वस्थकर कुरा पनि हो।
This is how God made them.
परमेश्वरले स्त्रीहरूलाई यसरी नै बनाउनु भएको छ। उनीहरू सानो सानो कुराहरू चाहिँ मर्मत सम्भार गर्न चाहन्छन्, त्यसमा जोडिन चाहन्छन्।
So the wife will want to talk to the husband to fix that little tear in the photo.
अब हेर्नुहोस् है, त्यो उदाहरणबाट हामीले के सिक्यौँ भन्दाखेरि श्रीमतीहरूले श्रीमानसँग त्यो फोटोलाई अलिकति मात्रै च्यातिएको फोटोलाई मर्मत गर्न चाहे जस्तै, मर्मत गरे जस्तै गरिकन उनीहरू पनि त्यसरी श्रीमानसँग जोडिन चाहन्छन्, मर्मत गर्न चाहन्छन्।
She wants to connect with him.
अनि उनले चाहिँ आफ्नो पतिसँग जोडिन चाहन्छन्, सामिप्यतामा जान चाहन्छन्।
Now, how do men sometimes respond when their wives insist on talking about a problem?
अब सुन्नुहोस् है, श्रीमतीहरूले जब कुनै समस्या थाहा पाउँछन्, त्यो समस्याको बारेमा तपाईँ घरिघरि घरिघरि कुरा गरिराख्छन्, गरिराख्छन्, गरिराख्छन्। त्यो कुरा गरिराखेको बेलामा चाहिँ श्रीमानहरूले कसरी त्यसलाई प्रतिक्रिया दिँदछन् त?
The husband may mistakenly think this is an effort to control him, even though it isn't.
श्रीमानले कसरी बुझ्दछ भने त्यो यस्तो कचकचेपना भनिकन बुझ्छ क्या। भनेको मतलब उसले मलाई अधीन गर्न खोजिरहेछ, मलाई नियन्त्रण गर्न खोजिरहेछ भनेर उसले चाहिँ गलत ढङ्गले बुझ्दछ।
The husband is seeing this from a man's point of view, not a woman's.
श्रीमानले चाहिँ त्यो स्त्रीको पक्षबाट, स्त्रीको दृष्टिकोणबाट बुझ्दैन, तर उसले चाहिँ पुरुषकै दृष्टिकोणबाट त्यो समस्यालाई हेरिरहेको हुन्छ।
As a result, some men withdraw when women try and do this.
अब तपाईँको चाहिँ नि यो परिणाम स्वरूप के हुन्छ भन्दाखेरि श्रीमानले कसरी बुझ्छ भने एकजना अर्कै पुरुषले मेरो पद, मेरो मर्यादा, मेरो अधिकारलाई चाहिँ लिदिए जस्तो गरिकन श्रीमतीले त्यही गरिरहेछ भन्ने उसले बुझ्दछ।
But this can cause the wife to try even harder to connect with her husband.
अब यस्तो बुझाइलाई श्रीमतीले झनै कसरी बुझ्छिन् भन्दाखेरि अझै उनले जोड दिएर त्यो कुरालाई चाहिँ नि उनले बढाउँदै लान्छन्, ठुलो बनाउँदै जान्छन्।
It can kind of be like one of those Nepali cultural dances I've seen.
मैले केही नेपालका त्यस्ता नाचहरू त्यस्ता देखेको छु।
You know, where one person is going backward and the other person is going forward.
मैले यस्तो नाच देखेको छु, एउटा चाहिँ पछाडि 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 हच्किरहेको छ, अर्को चाहिँ अगाडि अगाडि कुदिरहेको छ। यस्तो नाच मैले देखाएको छु नेपालमा।
Instead, the key is for the husband to agree to talk to his wife.
अब यहाँ हेर्नुहोस् है, श्रीमान भाग्दै जाने, श्रीमती पछ्याउँदै जाने, यो समस्या हुँदछ। त्यसैले के गर्नुपर्छ त भन्दा श्रीमानले चाहिँ श्रीमतीका कुराहरू छपक्क बसेर सुनिदिनुपर्छ।
To suggest that they sit down and talk, pray together.
अब उनले दिएका सुझावहरूलाई चाहिँ बसेर सुनिदिने अनि सँगसँगै प्रार्थना गर्ने, यो एकदम महत्त्वपूर्ण कुरा छ।
So what happens if you don't have love and respect in a marriage?
यदि तपाईँको विवाहमा प्रेम र आदर छैन भने के हुँदछ त?
If the husband doesn't love the wife, or the wife doesn't respect the husband,
यदि श्रीमानले श्रीमतीलाई प्रेम गर्दैन र श्रीमतीले चाहिँ श्रीमानलाई आदर गर्दिनन् भने
then they can wind up on something that you can call the crazy circle.
अनि त्यस्तो अवस्थामा उनीहरू चाहिँ यस्तो हुरीमा उनीहरू बतासिन्छन्, जसलाई हामी चाहिँ यहाँ उहाँले के शब्द प्रयोग गर्नुभएको छ भने क्रेजी सर्कल भन्नुभएको छ। यसलाई चाहिँ मैले एउटा अर्थहीन चक्र भनेर मैले अनुवाद गर्दछु।
Let's say this is the husband, this is the wife.
अब हेरौँ है त, यहाँ माथिपट्टि चाहिँ श्रीमान हुनुहुन्छ, तल चाहिँ श्रीमती छन्।
Let's say the husband does not show love to the wife.
अब यहाँ हेर्नुहोस्, श्रीमानले पतिले चाहिँ पत्नीलाई प्रेम गर्दैन।
Now the wife's feelings are hurt.
अब यो अवस्थामा चाहिँ श्रीमतीका भावनाहरूमा चोट पर्दछ।
In her pain, suppose she does not respect the husband.
उनलाई चोट परेको अवस्थामा उनको दुखाइमा चाहिँ उनले आफ्नो श्रीमानलाई आदर गर्दिनन्।
Now maybe the husband is angry.
अब यो अवस्थामा सायद श्रीमानलाई चाहिँ एकदमै रिस उठे हुनसक्छ, एकदमै क्रोध आएको हुनसक्छ।
Now he shows even less love to the wife.
अब यो अवस्थामा उसले के गर्छ भने अझै आफ्नो श्रीमतीलाई अझै थोरै प्रेम गर्दछ, अझै घटाउँछ।
Now the wife is really hurt.
अब यो अवस्थामा श्रीमती झनै टेन्सन हुन्छ, झनै तनाव, एकदमै झन् ठुलो चोट पर्छ उनलाई।
Now she's really disrespectful to her husband.
अब झनै अब त्यस्ता मरालाई के आदर गर्नु भनेर झनै उनले आदर गर्दिनन्।
And around and around it goes.
अनि यो चक्र यस्तो हुन्छ कि गइरहन्छ, यही कुरा दोहोरिरहन्छ, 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 बढ्दै बढ्दै बढ्दै।
So that crazy circle can become like a whirlwind.
अब सुन्नुहोस् है, यो अर्थहीन, यो पागलपन जस्तै यो चक्र चाहिँ अन्तिममा आँधी हुरीको रूपमा विकास हुन्छ।
म्युट छैन, म्युट गर्नु बोल्दाखेरि।
The way out of the circle is to forgive your husband or your wife.
अब यो आँधी भेरीबाट, यो अर्थहीन चक्रबाट बाहिर निस्किने एउटा मात्र उपाय के हो भन्दाखेरि एक अर्कालाई क्षमा दिनुपर्छ।
Forgive them for not showing love or not showing respect.
अब तपाईँको श्रीमतीलाई अथवा तपाईँको श्रीमानलाई उनले तपाईँप्रति एउटा आदर नदेखाएको अथवा प्रेम नदेखाएकोमा तपाईँले चाहिँ सित्तैमा क्षमा गरिदिनुहोस्।
Then you must show love or respect yourself.
अनि त्यसका साथसाथै तपाईँले आफैप्रति पनि एउटा आदर र प्रेम देखाउनु पर्दछ।
Because we can't motivate our spouse to give us what we need if we hold back what they need.
अब हामीले आफैले आफैलाई चाहिँ नियन्त्रण गरिराख्यौँ, आफूले आफूलाई पछाडि राख्यौँ भने हामीले हाम्रो श्रीमती अथवा श्रीमानबाट जे खोजिराखेका छौँ त्यो हामीले प्राप्त गर्न सक्दैनौँ।
So if the husband is of goodwill, wives need to realize he's not trying to be unloving.
यदि चाहिँ श्रीमानले सही ढङ्गले व्यवहार गरिराखेको छैन अथवा तपाईँप्रति चाहिँ अलि मित्रभाव देखाइराखेको छैन भने तपाईँले के बुझ्नुहोस् भने उसले तपाईँलाई चाहिँ एकदमै जानी जानिकन त्यसरी दुःख दिने अथवा त्यस्तो व्यवहार गरिराखेको छैन भने तपाईँले थाहा गर्नुहोस्।
Even if he sometimes appears that way.
कहिलेकाहीँ चाहिँ ऊ त्यसरी चाहिँ तपाईँप्रति मित्रभाव नभएको अथवा तपाईँप्रति दयालु नभएको, असल नगरिराखेको देख्न सक्नुहुन्छ तपाईँले, कहिलेकाहीँ त्यस्तो देखिन सक्छ।
If the wife is of goodwill, the husband needs to realize she's not trying to be disrespectful,
अब श्रीमती पनि कहिलेकाहीँ त्यस्तै गरिकन उनी तपाईँप्रति मित्रभाव नदेखाएको अथवा भलो नभएको जस्तो देखिए तापनि तपाईँले यो अवधारणा नबनाउनुहोस् कि तपाईँकी श्रीमतीले तपाईँलाई आदर गरिराखेकी छैनन्।
even if she sometimes seems to act that way.
कहिलेकाहीँ उनी त्यस्तै गरिराखेको, त्यस्तै भइराखेको तपाईँ देख्न सक्नुहुन्छ, उनी त्यस्तो देखिन सक्छिन्।
Now, here I am speaking of normal daily life.
मैले चाहिँ यहाँनिर एकदमै सामान्य दिन प्रतिदिन घटिरहने घटनाहरूको बारेमा बताइरहेको छु।
I'm not talking about if a spouse does something really extreme, like if they are unfaithful in the marriage,
मैले यहाँनिर यस्तो कुरा गरिराखेको छैन कि एकदमै चरम दिशातिर गइराखेको अथवा एकदमै आफ्नो श्रीमान श्रीमतीप्रति, श्रीमान होस् या श्रीमतीप्रति चाहिँ एकदमै दुर्व्यवहार गरिराखेको अथवा व्यभिचार गरिराखेको, अविश्वासी भइरहेको विषयमा मैले यहाँनिर कुरा गरिराखेको छैन।
or if they are, say, physically abusive.
कहिलेकाहीँ चाहिँ के हुन सक्छ भन्दाखेरि उनीहरू शारीरिक रूपमा पनि हिंसक बनेका हुन सक्छन्। मैले यो विषयमा अहिले कुरा गरिराखेको छैन।
So what do we want instead of that crazy circle?
हामीले त्यो अघि हेऱ्यौँ, त्यो अर्थहीन त्यो चक्रबाट बाहिर निस्किनको लागि अथवा त्यसको सट्टामा हामीले केही कुरा गर्नका लागि, अर्कै कुरा गर्नका लागि के चाहिँ गर्नु आवश्यक छ त?
So we don't want this crazy circle here.
हामीले चाहिँ यो क्रेजी भन्ने शब्द वास्तवमा पागल शब्द हो कि यो पागल प्रकारको चक्रलाई हामीलाई यहाँ आवश्यकता छैन, यसलाई हटाइदिउँ, मेटाइदिउँ।
Instead, what we want is a circle of blessing.
हामी चाहिँ आशिषको चक्र चाहन्छौँ यहाँनिर।
Husband takes the initiative and he loves the wife.
अब यो आशिषको सर्कलमा चाहिँ श्रीमानले नै एकदमै नेतृत्व दिँदछ, उसले चाहिँ श्रीमतीलाई प्रेम गर्दछ त्यसरी।
The wife is grateful and she respects the husband.
अब त्यो प्रेमको लागि चाहिँ श्रीमती एकदमै धन्यवादी छन् र उनले आफ्नो श्रीमानलाई आदर गर्दछन्।
This blesses the husband and he shows even more love to the wife.
अनि यसले के गर्दछ भने श्रीमानलाई अझ धेरै आशीर्वाद दिन्छ, आशिष ल्याउँदछ, अनि उसले अझ धेरै आफ्नो श्रीमतीलाई प्रेम गर्न थाल्दछ।
This brings joy to the wife and she shows more respect to the husband.
अनि यो एकदम थपिएको प्रेमले चाहिँ श्रीमतीमा एकदमै आनन्द ल्याउँछ र उनले चाहिँ आदरमा अझ धेरै थप्दै जान्छन् अनि श्रीमानलाई धेरै आदर गर्दछन्।
So that's the circle of blessing.
अनि यो चाहिँ आशिषको चक्र हो।
This can be an uplifting breeze that lifts us up toward God.
अनि यसले चाहिँ हामीलाई यो परिवारलाई चाहिँ परमेश्वरमा चाहिँ उचाल्दछ।
Instead of that crazy circle, that whirlwind.
अनि त्यो पागल र त्यो अर्थहीन चक्रमा घुमाइरहनुको सट्टामा यसले चाहिँ श्रीमान श्रीमतीको परिवारलाई चाहिँ परमेश्वरमा उचाल्दछ।
Now, for husbands, how do wives feel loved?
अब सुन्नुहोस्, अब पतिहरूले के विचार सुन्नुहोस् भने कस्तो अवस्थामा श्रीमतीले चाहिँ प्रेम गरिएको महसुस गर्दछन् त?
Our tone of voice should be kind, gentle, and loving.
अनि तपाईँको श्रीमानहरूको आवाज चाहिँ एकदमै एउटा भद्र प्रकारको सानो र मायालु दयालु हुनुपर्दछ।
The words we use should be the same.
अब जुन शब्दहरू हामीले प्रयोग गर्दछौँ ती शब्दहरू एकदमै भद्र हुनुपर्दछ।
Our facial expression should show love.
हामीले चाहिँ हाम्रो अनुहारमा जुन एउटा अभिव्यक्ति दिँदछौँ त्यसले चाहिँ प्रेम झल्काउनु पर्दछ।
Wives are especially blessed if the husband will show love in the middle of a conflict.
अब हेर्नुहोस् है, जब श्रीमतीहरू आशिषित हुन्छन् त्यतिखेर श्रीमानले पनि के गर्छ भन्दा त्यो समस्याको समयमा, त्यो सङ्घर्षको समयमा अनि प्रेम थप्दै जान्छ, प्रेम गर्दै जान्छ।
Instead of choosing to stay angry.
अब त्यो एकदमै क्रोधी भएर रिसालु भएर बस्नुको सट्टामा उसले पनि प्रेम गर्न गरेको चाहन्छ, गर्दछ।
Let's read Proverbs chapter 15, verse 1.
हामी चाहिँ हितोपदेशको 15 अध्यायको 1 पदलाई हेर्नेछौँ। यहाँ कसरी भनिएको छ भने म हामी सबैको लागि पढिदिनेछु। 15 अध्यायको 1 पदले यसरी भन्दछ, नम्र जवाबले क्रोधलाई शान्त पार्छ र कठोर वचनले रिस उठाउँछ। आमेन।
Amen. So I want to do a little skit to show an example of a gentle answer.
एउटा नम्र जवाब अथवा भद्र जवाब दिने भन्ने सन्दर्भमा म एउटा सानो नाटक गरेर तपाईँलाई देखाउन चाहन्छु।
Imagine that the wife has had a really hard day at home and the kids have been very naughty.
अब मान्नुहोस् श्रीमतीले चाहिँ घरमा एकदमै एकदमै सङ्घर्षपूर्ण जीवन बिताइराख्नु भएको छ। मानौ त्यो दिनमा बच्चा बच्चीहरू एकदमै होइन, उनीहरू एकदमै झगडालु भएका छन्, उनीहरू रिस उठाइराखेका छन्।
And the husband has had a long, hard day at work, so he's home late.
अब श्रीमान चाहिँ एकदमै दिनभरि काम गर्यो, काम गर्दा गर्दा ऊ थकित भयो अनि बेलुका पनि बिस्तारै ढिलो ढिलो आयो।
So now the husband comes home from work and he says, "Hi, honey, I'm home."
अनि श्रीमानले भन्छ एकदमै थाकेर आएको हुन्छ, अनि घरमा आएर भन्छ, हेरो प्रिय कस्तो छ, म त घरमा आइपुगेँ है भनेर चाहिँ उनले भन्छन्।
And the wife says, "Where have you been?
अनि श्रीमतीले भन्छन्, अहिलेसम्म कहाँ भइसकेको थियो भनेर भन्छन्।
I've been waiting for you for so very long."
मैले कतिखेरदेखि तिमीलाई पर्खिरहेको छु थाहा छ भनेर झर्किन्छन्।
Now, here the husband could decide to be angry.
अब यतिखेर चाहिँ श्रीमान चाहिँ रिसाउने कुराको त्यो छनौट गर्न सक्छ, म रिसाउँछु भन्न पनि सक्छ, उसले रिसाउन सक्छ।
I mean, after all, he just had a hard day at work.
यहाँ अब हेर्नुहोस् न, ऊ दिनभरि बिचरा कहाँ काम गरेको छ, हैरान भएको छ, थकित भएको छ, घरमा आएर राम्रो कुरा होस् भन्ने सोचेको हुन्छ।
But instead, the husband says, "I'm sorry, honey, did you have a hard day?"
अनि यसको सट्टामा चाहिँ श्रीमानले यसो भनिदियो भने कस्तो राम्रो, प्रिय साँच्चै तिमीलाई गाह्रो भएको थियो आज हो भनेर भन्न सक्छ।
Right? That's the gentle answer.
अनि त्यो चाहिँ नम्र जवाब हो।
Right? We don't want to respond to anger with more anger.
हामीले चाहिँ रिसाइराखेको मान्छेसँग अझै धेरै रिस के ल्याएर देखाएर चाहिँ त्यसरी बोल्नु हुँदैन।
Usually when a husband responds kindly, a wife's heart will soften with appreciation.
प्राय के हुन्छ भने जब श्रीमानले चाहिँ नम्र जवाब फर्काउँदछ, श्रीमतीहरू कोमल हृदयका हुन्छन्, उनीहरू छिटै नै कुल डाउन भई साम्य भइहाल्छन्।
Let's read Genesis chapter 2, verse 24.
आउनुहोस् हामी उत्पत्तिको पुस्तक 2 अध्यायको 24 पदलाई हेर्नेछौँ। 24 पदलाई तपाईँहरूसँग धर्मशास्त्र बाइबल छ भने हेर्न सक्नुहुन्छ। म यहाँहरू सबैजनाको लागि र म आफ्नै लागि पनि पढ्नेछु। यहाँ 24 पदमा यसरी भनिएको छ, यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन।
Amen. So this refers to physical, emotional, and spiritual closeness.
यसले चाहिँ शारीरिक, भावनात्मक र आत्मिकी एकतालाई जनाउँदछ।
The husband and the wife are joined together.
श्रीमान र श्रीमतीहरू चाहिँ एकै साथमा जोडिएका हुन्छन्।
This closeness can include a look, a touch, a smile, a prayer together.
अब यो सामिप्यताले चाहिँ छुवाईलाई, बोलाइलाई, अनि त्यसपछि होइन पछाडिबाट यसो थपथप्याउने, अनि त्यो एकअर्कालाई हक गर्ने भनौँ न, अङ्गमाल गर्ने कुरालाई जनाउँदछ।
Give your wife a hug or hold her hand.
तपाईँले आफ्नो श्रीमतीलाई अङ्गालो मार्नुहोस् र अथवा उनको हातलाई पक्रनुहोस्।
So after being away for the day, the husband should make an effort to connect with his wife.
अब दिनभरि काम गरेको हुनसक्छ, विभिन्न कुराहरू भएका हुन सक्छन्, तर एट the and अन्तमा चाहिँ आफ्नो श्रीमतीसँग कसरी नजिक हुन सकिन्छ, कसरी जोडिन सकिन्छ, त्यो कुरामा चाहिँ श्रीमानले सोच्नु पर्दछ।
For example, the husband can talk to her while she prepares supper.
उदाहरणको लागि जब श्रीमतीले खाना पकाइरहेकी हुन्छन् त्यतिखेर गएर तपाईँ आफ्नो श्रीमतीसँग बातचित गर्न सक्नुहुन्छ, सघाउन सक्नुहुन्छ।
Tell her about your day and be sure to ask about hers.
अनि तपाईँले आफ्नो दिन कसरी बिताउनु भयो त्यो कुरा आफ्नो श्रीमतीलाई बताउनुहोस् र उनलाई पनि सोध्नुहोस् कि तिम्रो दिन आज कस्तो रह्यो।
Go out of your way to do something nice for your wife.
अनि आफ्नो चाहिँ त्यो भनौँ न आफ्नो मार्ग छोडेर आफूले चाहेका कुराहरूलाई एकछिन पछाडि राखेर तपाईँ जानुहोस्, आफ्नो श्रीमतीको साथमा जानुहोस्, उनीसँग बातचित गर्नुहोस्, रमाउनुहोस्।
Something she would normally have to do for herself.
अनि जुन कुरा चाहिँ उनले सामान्य रूपले गरिराखेको हुन्छन् उनले पनि त्यसै गर्नुपर्ने हो, तर श्रीमान चाहिँ अलिकति केही कदम अगाडि बढ्नुपर्ने हुन्छ।
For example, also you can go for a walk together.
उदाहरणको लागि तपाईँले श्रीमतीलाई लिएर केही समयको लागि हिँड्नको लागि, हिँडडुल गर्नको लागि पनि तपाईँले लिएर जान सक्नुहुन्छ श्रीमतीलाई।
Be sure to talk to your wife and to listen to her.
यो कुराको निश्चय गर्नुहोस् कि तपाईँले जसै हिँड्दै गर्नुहुन्छ तपाईँले तपाईँको श्रीमतीलाई सुन्नुहोस्, उनले के भन्छन्।
Women like to connect eye to eye on a personal level.
अनि स्त्रीहरूले चाहिँ एकदम आँखामा आँखा जुदाएर बात गर्न चाहन्छन् व्यक्तिगत रूपमा।
They do not want the husband to talk to her while they are sitting there reading the newspaper.
अनि श्रीमतीहरूले चाहिँ तिनको श्रीमानहरूले चाहिँ यस्तो पत्र पत्रिका हेरेर किताब हेरेर आँखैमा लगेर अनि पढेको चाहन्नन्।
Women tend to want involvement while men tend to want independence.
अब श्रीमतीहरूले पहिला प्राय स्त्रीहरूले चाहिँ के चाहन् भन्छन् त समावेशिता चाहन्छन् है, सँगसँगै कुनै पनि कुरामा सँगसँगै गरेको चाहन्छन् भने श्रीमानहरू चाहिँ एक्लै के गर्न चाहन्छन्।
A healthy marriage will meet somewhere in the middle.
तर स्वस्थ परिवार, स्वस्थ विवाह चाहिँ यो दुईटा कुरा है। श्रीमान चाहिँ एकदमै एक्लै बस्न चाहन्छ, श्रीमती चाहिँ सँगै बस्न चाहन्छ। यो दुईटाको बिचमा कतै चाहिँ एउटा मिलन बिन्दु खोजिनु पर्दछ।
This way, both the husband's and the wife's needs are met.
अनि यही समयमा चाहिँ यही ठाउँमा चाहिँ श्रीमान र श्रीमतीले चाहिँ भेट गर्दछन्।
We need to remember that neither the husband nor the wife is independent of the other.
अब हामीले यो कुरा चाहिँ निश्चय गर्नुपर्दछ कि चाहे श्रीमती होस् चाहे श्रीमान होस्, उनीहरू चाहिँ एक्ला एक्लै बस्नका निम्ति, एक्ला एक्लै रहनका निम्ति बनाइएका होइनन्।
So being close costs nothing but your time and your love.
यो सँगै हुने कुराले चाहिँ अरू केही कुराको माग गर्दैन, केवल प्रेम र आदरको कुरा मात्रै माग गर्दछ अथवा बातचितको माग गर्दछ।
Now, for a woman, everything is connected together.
अब स्त्रीको लागि चाहिँ सबै कुरा एकैचोटि एकदमै जोडिएर आएका हुन्छन्।
Her mind and body and soul are all connected.
अनि स्त्रीको चाहिँ दिमाग, हृदय, शरीर चाहिँ एकैसाथ जोडिएको हुन्छ।
They all react to feelings of hurt.
अनि उनीहरूले आफ्नो भावनाहरू र उनीहरूका चोटहरूलाई पनि एकसाथ चाहिँ के गर्छन् भन्दाखेरि प्रदर्शन गर्दछन्।
This is why sometimes when a woman experiences emotional pain, she can have physical health problems.
यही कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ जब स्त्रीहरूले चाहिँ भित्री रूपमा चोटहरू बोकिरहेका हुन्छन्, त्यतिखेर उनीहरू शारीरिक रूपमा पनि बिरामी हुँदछन्।
This can also occur with men too.
यो कुरा चाहिँ पुरुषहरूमा पनि हुने गर्दछ।
Now, a woman is very sensitive to feelings of loneliness.
त्यसै कारणले गर्दाखेरि स्त्रीहरू, महिलाहरू चाहिँ जब उनीहरू एक्ला हुन्छन्, अनि यो कुरा चाहिँ उनीहरूको लागि एकदमै संवेदनशील कुरा हो।
For this reason, it's husbands, it's wise to not be away from your wives for too long.
त्यसै कारणले गर्दाखेरि श्रीमानहरू आफ्नो श्रीमतीबाट धेरै लामो समयसम्मका लागि टाढा रहनु हुँदैन।
So if you're away on a work trip, on a ministry trip, you should be back in 30 days.
खोर्सानी सर्नु।
अनि तपाईँ चाहिँ सेवाकाईको क्रममा अथवा कुनै बिजनेसको व्यापारको क्रममा तपाईँ टाढा जानुभएको छ भने तपाईँ 30 दिनभन्दा बढी नबस्नुहोस्, तपाईँ फर्किहाल्नुहोस्।
30 दिन नबस्ने।
And the longer you're away, the longer you should stay home before leaving again.
तपाईँ जति लामो चाहिँ बाहिर बस्न चाहनुहुन्छ त्यत्तिकै समय चाहिँ तपाईँ आफ्नो परिवारसँग, आफ्नो श्रीमतीसँग त्यहाँ जानुभन्दा पहिला बस्न आवश्यक छ।
If you can, take your wife with you when you go on a trip.
यदि तपाईँ त्यसो गर्न सक्नुहुन्न भने तपाईँ यात्रामा निस्कँदा आफ्नो श्रीमतीलाई नै लिएर जानुहोस् साथमै।
So women want to be understood by their husbands and listened to.
अनि श्रीमतीहरू चाहिँ आफ्नो श्रीमानले मेरो कुरा बुझिदिउन्, मेरो कुरा विचार गरिदिउन् र त्यो कुरा उनले चाहन्छन्, सुनिएको र बुझिएको चाहन्छन्।
Men should honor women, for example, by opening the door for them.
उदाहरणको लागि पुरुषले अथवा श्रीमानले आफ्नो श्रीमतीलाई यसरी आदर गर्नुपर्दछ कि बेला बेलामा हामी देख्दछौँ नि, ढोकाहरू खोलिदिने, कारको ढोका खोलिदिने, घरको ढोका खोलिदिने, त्यसरी चाहिँ हामीले आदर गर्नुपर्छ श्रीमती।
So now we've said that women don't need a lot of teaching on how to be loving.
अब कसरी प्रेम गर्ने भन्ने विषयमा चाहिँ श्रीमतीहरूलाई धेरै शिक्षा पाठ पढाइरहन आवश्यक छैन।
It comes naturally to them. That's how God made them.
उनीहरूमा त्यो चाहिँ स्वाभाविकै रूपले, प्राकृतिक रूपमा नै आउँछ। परमेश्वरले त्यसरी नै उनीहरूलाई बनाउनु भएको छ।
Women need to unconditionally respect their husbands, just as husbands need to unconditionally love their wives.
पत्नीहरूले पनि निस्वार्थ ढङ्गले शर्त बिना नै आफ्नो श्रीमानलाई आदर गर्नुपर्छ, जस्तो कि श्रीमानहरूले पनि शर्त बिना नै आफ्नो श्रीमतीलाई प्रेम गर्दछन्।
A wife should not require her husband to somehow earn her respect.
अब श्रीमतीले चाहिँ मलाई मेरो श्रीमानले प्रेम गर्नै पर्छ भनेर चाहिँ त्यो एक प्रकारले माग चाहिँ गर्नु हुँदैन।
Respect is a husband's love language.
अब आदर भनेको कुरा चाहिँ श्रीमानको प्रेमको भाषा हो।
Wives, one way to show your husband that you love him is to respect him.
तपाईँले आफ्नो श्रीमानलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले आफ्नो श्रीमानलाई आदर गर्नुहुन्छ भन्ने कुरा नै हो।
So how can wives respect their husbands?
अब श्रीमतीले आफ्नो श्रीमानलाई कसरी आदर गर्न सक्छिन् त?
Tell him a few specific things that you respect about him.
तपाईँले उनलाई आदर गर्ने यस्ता केही कुराहरू हुन सक्छन्, विशिष्ट प्रकारका कुराहरू, तिनको बारेमा उनलाई बताइदिनुहोस्।
Don't just say, I respect you, but tell him why.
तपाईँले चाहिँ म तपाईँलाई आदर गर्छु भनेर मात्रै नभन्नुहोस्, तर तपाईँले किन आदर गर्नुहुन्छ आफ्नो श्रीमानलाई त्यो कुरा चाहिँ बताइदिनुहोस्।
For wives, if your husband is a difficult person to respect, here's something that can help you.
यदि तपाईँको श्रीमानलाई चाहिँ तपाईँले आदर गर्न एकदमै गाह्रो मान्नुहुन्छ, तपाईँको श्रीमान त्यही प्रकारको छ भने तपाईँलाई केही यहाँ सुझावहरू छन्।
Try to look at his desire, not his performance.
उसले गरेका कामहरू, उसले के अभिव्यक्त गर्छ त्यतातिर नहेर्नुहोस्, तर उसले के चाहन्छ, उसका चाहनाहरू के छन् त्यो कुरालाई चाहिँ तपाईँले याद गर्नुहोस्।
For example, does he have a desire to protect and provide for the family?
उदाहरणको लागि के तपाईँको श्रीमानसँग आफ्नो परिवारलाई चाहिँ सुरक्षा गर्ने, परिवारको निम्ति चाहिने आवश्यकताहरू पुरा गरिदिने कुरामा उसको बढी चाहना छ कि?
Does he have the desire to be strong and to lead, even though he's still working on doing that?
अब कहिलेकाहीँ तपाईँको श्रीमान के हुन सक्छ भने उसले बाहिर एकदम कडा मेहनत र परिश्रम गरे तापनि तपाईँको परिवारलाई उसैले नेतृत्व गर्न चाहन्छ कि?
The key is for the wife to try and see the husband as God does.
अब श्रीमतीले चाहिँ श्रीमानलाई कसरी हेर्नु पर्यो भन्दाखेरि जसरी परमेश्वरले व्यवहार गर्नुहुन्छ त्यसरी नै यो श्रीमानले गर्छ भन्ने ढङ्गले तपाईँले हेर्नु पर्यो।
Husbands and wives can both ask God to help them see each other with God's eyes.
श्रीमान श्रीमती दुवैले परमेश्वरको दृष्टिकोणले एकअर्कालाई हेर्नका लागि परमेश्वर सँगसँगै उनीहरूले माग्नुपर्छ, प्रार्थना गर्नुपर्छ।
So you can tell your husband about your respect for him, face to face, or you can write him a note.
तपाईँले आफ्नो श्रीमानलाई आदर गर्ने कुरा आमाने सामान्य भएर पनि गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ भने कहिलेकाहीँ तपाईँले कापीहरूमा, यस्ता पेपरहरूमा पनि लेख्न सक्नुहुन्छ।
Wives should appreciate a husband's desire to work and to achieve.
श्रीमानले चाहिँ काम गर्न चाहेको कुरा, केही कुरा हासिल गर्न चाहेको कुरालाई श्रीमतीले आदर गर्नुपर्दछ।
This is the desire of a man to go out and conquer the challenges in life.
यो पुरुषको स्वभावै कस्तो हुन्छ भन्दाखेरि घरमा बस्ने भन्दाखेरि बाहिर गएर चाहिँ एकदमै चुनौतीहरूको सामना गर्ने, त्यसपछि केही कुरा हासिल गर्ने खालको उसको चाहिँ नि व्यक्तित्व हुन्छ।
A man's work or his ministry is very important to him.
मान्छेको लागि उसको काम र उसको सेवकाई एकदमै महत्त्वपूर्ण, अथवा श्रीमानको लागि भन्दैछु है, श्रीमानको लागि काम र सेवकाई एकदमै महत्त्वपूर्ण हुँदछ।
Why is this?
किन यस्तो हुँदछ?
God put this desire in man from the very beginning.
परमेश्वरले पुरुषमा सुरुदेखि नै यो इच्छा हालिदिनु भएको छ।
Let's read Genesis chapter 2, verse 15.
हामीले उत्पत्तिको पुस्तक 2 अध्यायको 15 पदलाई यहाँनिर हेर्न सक्छौँ।
यहाँ यसरी भनिएको छ, यहाँहरूसँग धर्मशास्त्र बाइबल छ भने हेर्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 2 अध्यायको 15मा म सबैको लागि पढ्नेछु। परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। आमेन।
Amen. So God created the man to work from the very beginning.
परमेश्वरले सुरुदेखि नै मान्छेलाई काम गर्नका लागि, पुरुषलाई काम गर्नका निम्ति बनाउनु भएको।
God created the man to provide for his family.
परमेश्वरले पुरुषलाई उसको परिवारको निम्ति जुटाउनका लागि, आवश्यक कुरा जुटाउनका लागि बनाउनु भएको हो।
Now, rightly or wrongly, many men identify themselves by what they do for work.
अब कति मानिसहरू, धेरै मानिसहरूले चाहिँ गलत ढङ्गले होस् या सही ढङ्गले होस्, उनीहरूले आफूले आफूलाई काम गरिरहेकै फेला पार्छन्।
When men meet each other for the first time, they often ask, "What do you do?"
जब चाहिँ एक पुरुषले अर्को पुरुषलाई पहिलो पटक भेट्दछ, उसले सर्वप्रथम सोध्ने प्रश्न के हो भन्दाखेरि, तपाईँ के गर्नुहुन्छ?
If a wife suggests to a husband that his work is unimportant to him, she's just called him a loser.
अब सुन्नुहोस् है, जब श्रीमतीले चाहिँ उसका कामहरू चाहिँ एकदमै महत्त्वपूर्ण छैनन् भन्ने कुरा देखाउँछिन्, अनि ऊ चाहिँ एकदमै असफल मान्छे हो भन्ने खालको ढङ्गले देखाउँछिन्, त्यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण कुरा हो।
In contrast, I have been blessed when my wife Nancy has told me how important my work is.
Okay, म एकदमै आशिषित छु कि मेरो श्रीमती न्यान्सीले मलाई मेरा कामहरू कति महत्त्वपूर्ण छन् भनेर उनले बताइदिन्छन्।
So wives, let your husbands know that you think their work is important.
श्रीमतीहरू, थाहा गर्नुहोस् कि तपाईँको श्रीमानले उसका कामहरूलाई तपाईँले महत्त्व दिनुहुन्छ भन्ने कुरा चाहिँ उसले महसुस गरोस्।
So the husband naturally feels a call to work outside the home,
श्रीमानले चाहिँ प्राकृतिक रूपमा नै, स्वाभाविक रूपमा नै उसले घरभित्र भन्दा घर बाहिर काम गर्न उसले बोलावट भएको महसुस गर्दछ।
while the wife most naturally feels the call to family.
अनि त्यस ठिक उल्टो चाहिँ श्रीमतीले प्राकृतिक रूपमा नै, स्वाभाविक रूपमा नै बाहिरभन्दा भित्रै काम गर्नका लागि बोलाइएको उनले महसुस गर्छिन्।
Men want a wife who believes in them, who admires them.
Okay, श्रीमान श्रीमती दुवैजनाले एकअर्कालाई आदर गर्नु, सम्मान गर्नु र तारिफ गर्नु पर्दछ।
Wives, let your husbands know that you admire them and that you support them.
श्रीमतीहरू, ख्याल गर्नुहोस् कि तपाईँको श्रीमानले तपाईँले उसको कामलाई आदर गरेको, सम्मान गरेको अथवा उसलाई इज्जत गरेको उसले महसुस गरोस्।
Wives should listen to their husbands' work or ministry stories just as much as they expect wives to listen.
Husbands.
Yeah, sorry, start over.
Yeah, please, please, start.
Wives should listen to their husband's work or ministry stories.
Okay, श्रीमतीले चाहिँ श्रीमानको कामहरू, व्यापारहरू, सेवाकाईका कुराहरूलाई चाहिँ सुनिदिनुपर्छ श्रीमतीले है।
They should listen to those just as much as they expect the husband to listen to them talk about what happened in the family.
Okay, परिवारमा जे कुराहरू घटिरहेका हुन्छन् ती कुरा चाहिँ श्रीमानले पनि सुनिदियोस् भन्ने तपाईँ आशा गर्नुहुन्छ भने तपाईँले पनि आफ्नो श्रीमानका सम्पूर्ण कुराहरूलाई सुनिदिनु पर्दछ।
Wives, appreciate your husband's desire to protect and provide for the family.
पत्नीहरू हो, तपाईँको श्रीमानले आफ्नो परिवारको निम्ति अनि खाँचोहरू पुरा गर्न चाहेको कुरा, रक्षा गर्न चाहेको कुरा, तपाईँको परिवारलाई होइन एउटा जोगाउन चाहेको कुरालाई तपाईँले आदर गरिदिनुहोस्, सम्मान गरिदिनुहोस्।
Why is this so fundamental to men, so basic to them?
यो किन एउटा पुरुषको निम्ति एकदमै आधारभूत छ त, किन महत्त्वपूर्ण छ त?
Let's read 1 Timothy chapter 5, verse 8.
पहिलो तिमोथी 5 अध्यायको 8 पदलाई हामीले पढौँ। पहिलो तिमोथी 5 अध्यायको 8 पदलाई हामीले पढ्नेछौँ है त। यहाँ के भनिएको छ? यहाँ यसरी भनिएको छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। आमेन।
Amen. So this is basic to who men are.
मानिसहरू को हुन् भन्ने कुराको चाहिँ यो आधारभूत एउटा तथ्य हो।
All men want to protect and provide for their families.
सबै पुरुषहरूले आफ्नो परिवारलाई चाहिँ चाहिने आवश्यकताहरू पुरा गर्न चाहन्छन् र उनीहरूको रक्षा गर्न चाहन्छन्, पालन पोषण गर्ने काम गर्न चाहन्छन्।
So in summary, let's love and respect one another in marriage.
अब निष्कर्षमा चाहिँ विवाहमा एक अर्कालाई चाहिँ आदर गरौँ र प्रेम गरौँ।
See the good in your spouse and praise that.
तपाईँले आफ्नो पति अथवा पत्नीमा चाहिँ भएको असल कुरालाई तपाईँले देख्नुहोस्, त्यसलाई थाहा गर्नुहोस् र सम्मान गर्नुहोस्।
Stay positive.
एकदमै सकारात्मक भएर उभिनुहोस्।
Then we will stay off of that crazy circle and we will stay good.
अनि त्यसपछि मात्रै हामी त्यो एकदमै भद्रगोल प्रकारको चक्रबाट बाहिर निस्कन सक्नेछौँ।
And we will stay on the circle of blessing that lifts us up toward God.
अनि त्यसपछि हामी त्यो आशिषको त्यो चक्रमा, त्यो साइकलमा हामी उभिन सक्नेछौँ र सँगसँगै परमेश्वरमा उचालिन सक्नेछौँ।
Amen.
आमेन। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।
हुन्छ, हामी रियाक्सनमा गएर उहाँहरूलाई हामी ताली बजाउनेछौँ है। त्यहाँ रियाक्सन छ हजुरहरूको, त्यहाँ गएर सबैजनाले हामी ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनेछौँ। ओपनै गरेर ताली बजाइदिनु भयो। ओके,
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो वक्ताज्यूलाई। त्यसै गरिकन हामीलाई अनुवादमा सहायता गर्नुहुने हाम्रो आदरणीय पास्टर नेत्र ताम्राकारज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much, Brother Mike, for this precious message today. Love and respect. It's so important in our life as we married. So धेरै धेरै धन्यवाद। यो समय अब म हजुरहरूलाई दिन चाहन्छु। सबैजनाले हामी चाहिँ एकैपटक यो गर्ने छैनौँ, अनम्युट गरेर बोल्ने छैनौँ, त्यो पालै पालो गरिकन हामी बोल्नेछौँ। यदि तपाईँहरूलाई केही आशिष बाँड्नु मन लागेको छ आजको क्लासको बारेमा अथवा हिजोको क्लासको बारेमा केही छ भने हजुरहरूले त्यहाँ चाहिँ राख्न सक्नुहुन्छ। रेज ह्यान्ड भन्ने छ, त्यहाँ रेज ह्यान्ड गरेर तपाईँले चाहिँ राख्न सक्नुहुनेछ तपाईँको ब्लेसिङहरू। अनम्युट गरेर बोल्नुभए पनि हुन्छ, एकजना मात्रै, एकजना कोही बोल्दै हुनुहुन्छ भने हामी अर्कोले म्युट गर्नेछौँ है त।
मलाई एउटा प्रश्न गर्न मन लागेको।
हस् हुन्छ,
श्रीमतीले श्रीमानलाई आदर गर्ने अनि श्रीमानले श्रीमतीलाई प्रेम गर्ने कुरो आयो, जहाँ पनि यही कुरो लेखिया हुन्छ र गरिन्छ पनि। र मैले कतै कतै देखेको छु, श्रीमतीले आदर होइन, श्रीमतीले चाहिँ प्रेम गर्ने, श्रीमानले चाहिँ आदर गर्ने देखेको छु। यो भयो भने के हुन्छ?
I think it was a question.
Okay, हुन्छ। हाम्रो थलिन सरले चाहिँ प्रश्न राख्नुभयो, ठिक छ। यो प्रश्न चाहिँ हाम्रो माइक सरलाई हाम्रो चाहिँ नेत्र सरले चाहिँ बताइदिनु हुनेछ। प्रश्नभन्दा पनि हामी पहिले आशिष राख्नेछौँ थलिन सर, अनि त्यसपछि हामी अरू गर्नेछौँ है त। अहिलेलाई प्रश्न चाहिँ बताइदिन सक्नुहुन्छ उहाँलाई, अनि हामी अहिले चाहिँ ब्लेसिङ सुन्नेछौँ है त। उहाँले पछि यसको आन्सर दिनुहुनेछ।
Brother Mike,
Yes.
one of our respondent, our participant has a question.
Sure.
The question is, usually what happens, The women are expected to be loved. The men are expected to be respected.
Yeah.
But just in opposite way, sometimes what happens in some families, the wife, they want respect, but the husband wants love.
Yeah.
So in that case, how should you understand and how we should deal with this kind of situation?
Sure. We talked about how things usually are.
हामीले के हेऱ्यौँ भनेदेखि प्राय जस्तो एकदमै समग्रमा प्राय हुने कुराको बारेमा हामीले तपाईँहरूको बिचमा छलफल गरेका हौँ। प्राय पुरो श्रीमान श्रीमतीको बिचमा हुनुपर्ने कुराहरू।
But you bring up a very good point. It's a very good question.
तपाईँले एकदमै राम्रो यहाँ प्रश्न लिएर आउनुभयो, एकदमै राम्रो छ यो।
The husband for certainly also needs love.
अब के बुझ्नु पर्यो भने श्रीमानहरूलाई पनि प्रेम गर्नुपर्छ, उनीहरू पनि प्रेमका हकदार छन् है। मैले अलि थपिदिएँ।
And the wife also needs some respect.
श्रीमतीलाई पनि आदरको आवश्यकता छ।
There is a scripture that says we should submit to one another out of reverence for Christ.
अब त्यहाँ धर्मशास्त्र बाइबलले हामीलाई भनेको छ एक ठाउँमा, हामीले ख्रिस्टलाई आदर गरे जस्तै गरिकन एक अर्कालाई पनि आदर गर्नुपर्दछ।
Some men feel they need love maybe more than some others.
कति मानिसहरू, कति पुरुषहरूले चाहिँ सामान्य अरू मानिसहरूभन्दा अलिकति बढी प्रेम चाहँदछन्।
I think I am probably one of those men.
सायद हुनसक्छ म चाहिँ ती मानिसहरूमध्ये एक हुँ।
That's why I married a wife who is very affectionate, very loving.
त्यस कारण गर्दाखेरि मेरो श्रीमती चाहिँ प्रेम गर्नमा एकदमै अगाडि छिन् है, एकदमै प्रेम गर्छिन् मलाई।
Some women, maybe if they are very talented, depending what place the Lord has them in life, they may feel a greater need for respect.
कति स्त्रीहरू फेरि यस्ता पनि हुन्छन् कि उनीहरूले आफ्नो व्यावसायिकतामा, आफ्नो काममा उनीहरू एकदमै स्मार्ट हुन सक्छन्, राम्रा हुन सक्छन्। त्यो अवस्थामा उनीहरूले आदरको आवश्यकताको महसुस गर्न सक्दछन्।
This is fine.
यो पनि असलै कुरा हो, ठिकै छ।
We know from the Bible that we always should love one another. This was one of Jesus' greatest commandments.
बाइबलबाट हामी यो थाहा गर्दछौँ कि हामीले एक अर्कालाई प्रेम गर्नुपर्दछ, कि यो प्रेम गर्ने भन्ने कुरा चाहिँ येशू ख्रीष्टको आज्ञाहरूमध्येको एकदमै महत्त्वपूर्ण आज्ञा हो।
Since love comes naturally to the wife, she will be able to love her husband.
जस्तो कि श्रीमतीमा प्रेम भन्ने कुरा एउटा स्वाभाविक रूपले आउँदछ, यो अवस्थामा उनले आफ्नो श्रीमतीलाई प्रेम गर्न सक्दछिन्।
So she can help meet that need in the husband.
अनि त्यो कुरा चाहिँ श्रीमानमा पनि आवश्यकता छ भन्ने कुरा पूर्ति गर्नका लागि श्रीमतीले सहयोग गर्न सक्छिन्।
Since men more naturally understand respect, the man can help meet that need for the wife.
त्यसै गरी नै श्रीमानले अथवा पुरुषले जसरी आदर भन्ने कुरा के हो, त्यो कसरी आर्जन हुन्छ, के उसको त्यसको महत्त्व के हो भन्ने कुरा सजिलै जसरी उनीहरूले प्राकृतिक रूपले जसरी बुझ्छन्, त्यो कुरा उनले आफ्नो श्रीमतीलाई पनि बुझाउन सक्छन् र त्यो आवश्यकता पूर्ति गर्न मद्दत गर्न सक्छन्।
Does that help answer the question?
तपाईँको प्रश्नलाई यसले उत्तर दियो त? हजुर, ठिक छ। Yes, he says.
हुन्छ, धन्यवाद छ हाम्रो ब्रदर माइकलाई अनि हाम्रो थैलेन्द्र सरलाई पनि धेरै धन्यवाद, यो क्वेसन राख्नुभयो। अनि यो एकदमै महत्त्वपूर्ण क्वेसन थियो, सबैले चाहिँ थाहा पाउने मौका पाउनुभयो। श्रीमानले चाहिँ आदर, श्रीमतीलाई चाहिँ प्रेम मात्रै, आदर गर्नु हुँदैन भन्ने कुरा जसको अलिक बुझाइ हुनसक्छ, तर त्यो रहेनछ। एकअर्काको अधीनमा बस्ने कुराहरू चाहिँ हामीलाई परमेश्वरको वचनले भन्दछ। धेरै धन्यवाद। अनि अरू कोही हुनुहुन्छ? यसो पहिले आशिष राख्नु पर्यो, अनि तपाईँले पाएको आशिष, त्यसपछि चाहिँ प्रश्न पछि राख्न सक्छौँ। छिटो छिटो गर्नुहोस् है त। आजको क्लासले हजुरलाई एकदमै कुन कुराले एकदमै छोयो? हुन्छ, सोच्दै गर्नुहोला। हामीसँग 15 मिनट बाँकी छ अझै, अनि तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। एकपल्ट हामी फेरि एउटा भजन गाएर हामी परमेश्वरलाई हामी आराधना गर्नेछौँ र हाम्रो प्रेम एकअर्काप्रति हामी फेरि प्रकट गर्नेछौँ। त्यो गीतलाई अघि हामी फेरि रिपिट गर्नेछौँ। तपाईँहरू श्रीमान श्रीमती सँगसँगै हुनुहुन्छ भने तपाईँहरू एकअर्कातिर फर्किन सक्नुहुन्छ। हामीले एउटाले अर्कोको अनुहारलाई हेरेर हामी यो गीत गाएर हाम्रो प्रेमलाई चाहिँ हामी घोषणा गर्नेछौँ। यीशुको प्रेममा प्रेम गर्दछु, म तपाईँमा ख्रिस्टको महिमा देख्छु। हामीले हाम्रो श्रीमान अथवा श्रीमतीको अनुहारमा चाहिँ जहिले पनि ख्रिस्टको महिमालाई चाहिँ देख्नुपर्छ। अनि हामी यो भजनलाई चाहिँ गाउनेछौँ। अनि प्रश्न तपाईँसँग प्रश्न तपाईँको आशिष छ भने सोच्दै गर्नुहोला है त। 1 2 3। यीशुको प्रेममा प्रेम गर्दछु। एक्सन गर्दै है त। यीशुको प्रेममा प्रेम गर्दछु, म तपाईँमा ख्रिस्टको महिमा देख्छु।
म येशूको
यीशुको प्रेममा प्रेम गर्दछु।
प्रेम गर्दछु।
एउटाले अर्कोलाई हेरेर राम्रोसँग मुखमा मुख आँखामा आँखा जुदाएर है त।
येशू
यीशुको प्रेममा प्रेम गर्दछु,
गर्दछु। येशू
यीशुको प्रेममा प्रेम गर्दछु, म तपाईँमा ख्रिस्टको महिमा देख्छु।
म येशू
यीशुको प्रेममा प्रेम गर्दछु।
प्रेम गर्दछु।
भएन भएन, यहाँ देखिराख्नु भएको छ। मैले अलिअलि श्रीमतीलाई हेर्न छोडेर तपाईँहरूलाई हेरेँ, यहाँ गर्नु भएको छैन। हामी प्रकट गरौँ न, it expresses our love. फेरि एकपल्ट ट्राई गर्नेछौँ है त। हामी हेर्नेछौँ अनि एक अर्कालाई, अनि सायद तपाईँको श्रीमतीले तपाईँले छुँदै गर्दा, स्पर्श गर्दै गर्दा, हेर्दै गर्दा, अङ्गमाल गर्दै गर्दा अनि तपाईँमा म ख्रिस्टको महिमा देख्छु भनेर सायद पहिलो पटक भन्दै गर्दा धेरै अचम्म महसुस हुन सक्छ, त्यो प्रेम महसुस हुन सक्छ, त्यो आदर महसुस हुन सक्छ।
हामीलाई हेर्नु पर्दैन अहिले चाहिँ।
हामी चाहिँ गर्नेछौँ है त। एकपल्ट फर्क्यौँ त, सबैजना फर्किनुहोस् त, मैले हेरेको छु यसरी। नभएकोले चाहिँ अब हेर्नु होला त्यहाँ भिडियोमा है त। भिडियोमा हेरेर टक्क यसरी गर्न सक्नुहुन्छ। उहाँले तपाईँले गरेको एक्सप्रेसन चाहिँ उहाँले देख्नुहुनेछ। गर्दै हुनुहुन्छ, हेर्नु भएको छ? ओके, ल एकपटक है त। यीशुको प्रेममा प्रेम गर्दछु, टाउको जुटाउनु होला है।
यस
यीशुको प्रेममा प्रेम गर्दछु,
प्रेम म
म तपाईँमा ख्रिस्टको महिमा देख्छु।
मा येशू
यीशुको प्रेममा प्रेम गर्दछु।
प्रेम गर्दछु।
एकपटक अन्तिम पटक शब्दलाई एकदमै निहाल्दै हामी एकपटक हेरौँ कि म तपाईँमा, म तिमीमा ख्रिस्टको महिमा देख्छु भनेर एकपटक ख्रिस्टको महिमालाई हेरौँ है त। यो शब्दलाई एकदम मनन गर्दै घोषणा गर्दै हामी गर्नेछौँ। जोमेस मामा र माइजूले गर्नु भएको छैन, यसो गरेको भए राम्रो हुन्थ्यो।
ल मेरो श्रीमती नेता आउनुहोस् ल, कता हो?
ओके है त। ल ल हाम्रो पास्टर नेत्रज्यू र हाम्रो शान्ति गुरुआमा पनि सँगै भएको भए राम्रै हुन्थ्यो, सायद धेरै टाढा छैन होला।
कोठा कोठा।
कोठा फरक छ यहाँ।
पक्कै गाडी चढेर जानु पर्दैन होला, एकपटक राम्रै हुन्थ्यो होला। ल if you can है।
ल ल यतै आउनुहोस् ल श्रीमती।
ल जसले माया गर्छ त्यही दौड्दा राम्रो हुन्थ्यो, अब ठिकै छ फेरि है। ल फेरि है त, एकदमै यो शब्दलाई एकदमै केलाइकन हामी यो भजन गाउनेछौँ है त, यो गीत, यो प्रेम गीत। ल 1 2 3 गो।
येशू
यीशुको प्रेममा प्रेम गर्दछु, यीशुको प्रेममा प्रेम गर्दछु, म तपाईमा ख्रीष्टको महिमा देख्छु, यीशुको प्रेममा प्रेम गर्दछु, यीशुको प्रेममा प्रेम गर्दछु, यीशुको प्रेममा प्रेम गर्दछु। म तपाईमा ख्रीष्टको महिमा देख्छु, यीशुको प्रेममा प्रेम गर्दछु। धन्यवाद। हामी ताली बजाएर परमेश्वरलाई हामी महिमा गर्नेछौँ। के तपाईँले ख्रीष्टको महिमा आफ्नो श्रीमानमा अथवा श्रीमतीमा देख्नुभयो? अनम्युट गरेर आमेन भन्न सक्नुहुन्छ यदि देख्नुभयो भने।
Amen.
आमेन।
Amen.
आमेन, आमेन।
हुन्छ, परमेश्वरलाई महिमा होस्। फेरि हजुरले म्युट गर्न सक्नुहुनेछ। तपाईँलाई यो समय म दिन चाहन्छु, तपाईँको आशिष बाँड्न सक्नुहुन्छ हजुरले है त। हाम्रो आशिषले चाहिँ अझ अरू धेरैलाई आशिषित बनाउन सक्छ। सो आशिषलाई चाहिँ बाँड्नुपर्छ। येशूले हामीलाई गवाही दिनुको निम्ति बोलाउनु भयो, गवाहीलाई चाहिँ भित्र राख्नको निम्ति होइन है त। हजुरलाई यो समय दिन चाहेँ मैले छोटो समयमा, एक मिनटमा है त।
10.
हुन्छ, सबैजनाले लाज मान्नुभयो जस्तो छ। हामी आशिषलाई राख्नेछौँ। पछि गएर श्रीमान श्रीमतीसँग बसेर अनि तपाईँहरूले आफ्नो साथीहरू जो चाहिँ एङ्गेज हुनुभएको छ, विवाहको निम्ति तयार हुँदै हुनुहुन्छ, तपाईँहरूले एकअर्कालाई गएर सोध्नुहोस् अनि आज के के कुरा सिक्नुभयो यसलाई चाहिँ समीक्षा गर्न सक्नुहुन्छ। आजको क्लास कस्तो लाग्यो, अनि त्यसपछि त्यो कुराहरूमा चाहिँ एकअर्कामा समीक्षा गरेर आजको क्लासलाई एकपल्ट तपाईँले समराइज गर्न सक्नुहुनेछ। हुन्छ, हामी अन्तिमतिर आइसकेका छौँ। सो म आजको प्रश्न पहिले हजुरहरूलाई राख्न चाहे। आजको होमवर्क छ अनि आजको होमवर्क के छ भने तपाईँको श्रीमान अथवा श्रीमतीले के गरेको तपाईँ मन पराउनुहुन्छ? तपाईँको श्रीमानले अथवा श्रीमतीले के गरेको तपाईँ मन पराउनुहुन्छ? अनि त्यसपछि के के राम्रो कुरा छन् आफ्नो श्रीमान अथवा श्रीमतीको, के के राम्रो कुरा तपाईँलाई मन पर्ने कुराहरू चाहिँ के के छन्, अनि के कुराले चाहिँ तपाईँलाई आफ्नो श्रीमानलाई देख्ने बित्तिकै वाह गर्व महसुस हुन्छ, तपाईँको श्रीमतीको कुरा गर्दा गर्दै हजुरलाई गर्व महसुस हुन्छ, ती कुराहरू राम्रो कुरा अनि उहाँले गरेको तपाईँलाई मनपर्ने कुरा, अनि उहाँले तपाईँलाई त्यो व्यवहार गर्दै गर्दा त्यो बोली गर्दै गर्दा तपाईँलाई एकदम प्रेम एकदमै आदर महसुस हुने कुरा। प्रश्न बुझ्नुभयो?
आमेन।
बुझ्यौँ बुझ्यौँ।
लेख्नुहोस् है त, यो घरमा गएर लेख्नै पर्ने हो। यदि हजुरले लेख्दै हुनुहुन्न भने यो सेमिनारको एउटा नियम पनि भङ्ग भयो अनि सँगसँगै यो प्रभुको नियमको पनि भङ्ग हो, किनभने हामी प्रभुको उपस्थितिमा छौँ, हामीले यसलाई पालना गर्नेछौँ। मैले पनि लेखेर राखेको छु अनि दुईटा तिन चारवटा पेज भरे मेरो त नराम्रो कुराले अब हजुरहरूको पनि हुनसक्छ। आज राम्रो कुराले चाहिँ त्यो पुरैलाई अझै चार पान्ना बनाउनु पर्यो। बुझ्नुभयो प्रश्न?
हजुर बुझ्यौँ।
हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद। अब चाहिँ हामी अन्तिमतिर आइसकेका छौँ। हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि त्यसपछि चाहिँ हामी छुट्नेछौँ। Brother Mike, today's question, today's homework is बताइदिनुहुन्छ pastor बुवाले? अङ्ग्रेजीमा ल्याएको छु, अङ्ग्रेजी बोल्नै गाह्रो।
होइन भन्दा हुन्छ।
हजुर बताइदिनु न।
Brother Mike,
Yes.
hello.
हजुर हजुर।
Today's homework.
today's
I'm hearing some disturbance right now. So yeah, let me.
mute गरिदिनु न अरूले।
Yeah, the homework is. So yesterday we wrote some bad habits of our spouse, and then Pastor Dilip was saying his copy was full of negative things about his wife. So today he wants all of us to feel the good things about our spouse.
सबै
So make a list of the good things that you're proud of.
तपाईँहरूले देखाएको थिएँ, म फेरि
You try to find the positive things, the good things that you desire.
देख्नुहुन्छ।
Whenever you think about it, you feel proud of your wife. So you write those items and make a list and do the homework. So this is the homework for today.
Amen. Amen.
End of our session. So some of the friends, they already left because they are joining from 8 to another meeting. So धन्यवाद।
मैले चाहिँ उहाँको बारेमा एउटा मात्रै नराम्रो पक्ष लेखेको थिएँ, उहाँले त एउटा पेजै भर्नुभएछ। अब फेरि म लेख्नु पर्ला जस्तो छ एउटा पेज।
अब बढाइ चढाइ गरेर यसो
होइन, मैले चाहिँ एउटा मात्रै लेखेको थिएँ, अब एउटा पेज नै भर्नु भएको छ भने म चाहिँ एकदमै त्यसलाई चाहिँ सूक्ष्म अध्ययन गरेर चाहिँ पेज भर्ने प्रयास गर्नेछु।
तपाईँहरूलाई पनि यो मौका छ, अझै तपाईँकै भित्र छ, तपाईँले पनि लेख्न सक्नुहुन्छ यदि त्यस्तो भएको छ भने। अनि आज चाहिँ हाम्रो राम्रो कुराले चाहिँ, प्राउड गर्ने कुराले चाहिँ हामी कपी भर्नेछौँ। हुन्छ, धन्यवाद सबैजनालाई। हजुरहरू सहभागी भइदिनु भयो, हजुरको व्यस्त समय दिएर यो कार्यक्रममा सहभागी हुनुभयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। अनि सबैजनाको नाम चाहिँ हामीले लिन सकेका छैनौँ किनभने यहाँ चाहिँ धेरै हुनुहुन्छ, सयौँजना हुनुहुन्छ। अनि आज पनि झन्डै 64 डिभाइसबाट चाहिँ जोइन हुनुभएको थियो, 64 डिभाइसबाट जोइन हुनुभएको थियो। झन्डै हिजो चाहिँ 140 जनाभन्दा पनि धेरैजना चाहिँ जोइन हुनुभएको थियो। आज पनि त्यस्तै सङ्ख्यामा चाहिँ सहभागी हुनुभएको छ। अनि अब म सबैको नाम चाहिँ लिन सकेन। अब म समग्रमा हजुरहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। भोलि हामी सबैजना चाँडै जम्मा हौँ, एटलिस्ट हामी 6:15 चाहिँ हामी कनेक्ट हौँ। आज पनि धेरैजना चाहिँ कनेक्ट हुने प्रयास गरिराख्नु भएको हिजोबाट, फेरि के के मिलेन, फेरि उहाँहरू कनेक्ट हुन सक्नु भएन। अनि अर्को मिटिङ पनि छ हाम्रो यही पासवर्ड र सेड्युलमा, अनि सायद त्यो अर्को मिटिङमा चाहिँ उहाँको त्यो ऊ भइराखेको रहेछ, अनि अर्को लिङ्कमा थिचिराख्नु भएको रहेछ यो पासवर्ड र मिटिङ आइडी देखेर। अनि धेरैजना आज पनि कनेक्ट हुन सक्नु भएन। हजुरहरूलाई धन्यवाद। फेरि पनि भोलि हामी 6:15 भन्दा पहिले नै हामी चाहिँ कनेक्ट हुनेछौँ र हामी यो कार्यक्रमबाट हामी आशिषित हुनेछौँ। भोलि चाहिँ वैवाहिक जीवनमा सञ्चारले, कुराकानी गर्नाले, कुराकानी नगर्ने बानीले चाहिँ के कस्ता भूमिकाहरू निभाउँछ, के कस्ता असरहरू पार्छ, के कस्ता कुराहरू चाहिँ हुन्छन् भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। हुन्छ, अब हामी अन्तिम प्रार्थना गरेर हामी आजको सेसनलाई चाहिँ हामी अन्त्य गर्नेछौँ। अन्तिम प्रार्थना गरिदिनु हुन म चाहिँ हाम्रो यान्साङ लामा दाजुलाई मैले सोचिराखेको थिएँ। यान्साङ लामा दाजु हुनुहुन्छ, अहिले डिस्कनेक्ट हुनुहुँदो रहेछ। हुन्छ, हाम्रो आदरणीय दाजु हामीलाई कलेजमा हुर्काउने दाई हुनुहुन्छ, सँगसँगै क्लासमेट, अनि 43 वर्षको उमेरमा हामी सँगसँगै बिटिएस गरेर उहाँ पछि कोरियामा गएर पढेर पनि आउनुभयो। अहिले चर्चको पास्टर सँगसँगै विभिन्न कलेजहरूमा प्रोफेसरको रूपमा सेवकाई गर्दै हुनुहुन्छ। म दाजुलाई अन्तिम प्रार्थना गरिदिन मैले अनुरोध गरेँ। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद भाइ। हुन्छ, आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुने हाम्रा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, आदर, इज्जत र भक्ति चढाउँदछौँ। आज साँच्ची नै यसरी यो मौकाहरू हामीलाई मिलेको छ जुन तपाईँको दासद्वारा म्यारिज एन्ड फ्यामिलीको बारेमा हामीलाई सिकाउनु भयो। हामी सबैजना आशिषित हामी भएका छौँ। प्रभु तपाईँ परमेश्वरले नै आज नेपाल अधिराज्यभरि विश्वासी परिवारलाई प्रभु यसरी नै विभिन्न मण्डलीहरूमा निर्माण गर्दै लानलाई प्रभु यस्तो तालिमहरू जुटाउनु भएकोमा धन्यवाद दिन्छौँ र प्रार्थना गर्छौँ। यहाँ आज जति पनि सहभागी भएका छौँ हामी सबैलाई प्रभु यसरी नै हाम्रो परिवारमा प्रभु तपाईँले आशिष र दिन प्रतिदिन श्रीमान श्रीमतीको एउटा गहिरो बन्धन र गहिरो एउटा रिलेसनसिप हुँदै हामी अगाडि बढ्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको दासहरूले आज जुन हामीलाई यो भर्चुअल क्लासमा, ट्रेनिङमा, प्रभु कन्फरेन्समा तपाईँले हामीलाई यो मौका दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ। दिलीप भाइ र बुहारीको परिवारमा, सेवकाईमा, सबैमा प्रभु तपाईँको आशिष र अनुग्रह भएको होस्। प्रभु अब हामी फेरि पनि हामी छुट्नेछौँ।
आज रातभरिको भार तपाईँको हातमा राख्छौँ। हामी विभिन्न स्थानबाट हामी भेला भएका छौँ, तर हामी यसरी नै प्रभु दिन प्रतिदिन हाम्रो पारिवारिक जीवनमा प्रभु तपाईँको आशिष अनुग्रह भएको होस्। धन्यवाद छ प्रभु, आज रातभरिको भार तपाईँको हातमा राख्दै हामी आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
जय मसीह, जय मसीह। Thank you so much everyone. Thank you so much, Brother Mike and
जय Masih सबैजनालाई।
जय मसीह,
जय मसीह।
सबैजनाले
दिएको गृह कार्यलाई चाहिँ हामी गर्ने।
आज मेरो श्रीमती एकदमै रिसाउनु भएको छ, रातभरि सुत्नुहुन्न होला। हजुरको पनि त्यस्तो छ भने पोल खोलिदिनुहोस् न, आज एक रात चाहिँ सुत्नु नदिए पनि हुन्छ। अब वास्तविक पोलहरू सबै खुल्छ क्या, भन्न नचाहेको कुरा पनि त्यसपछि त्यहाँ भरिन्छ।
सही हो, सही हो।
मलाई त थाहै थिएन अहिलेसम्म उहाँले यस्तो मुखौटो पहिरिनु भएको छ भन्ने
सही हो, सही हो हजुर।
Brother Mike, I said that I filled my note, I think 1-2 page with the negative things of my wife. So she is so angry, so discouraged. And I really believe that last day, and she will be very, very happy.
Amen.
Yeah, I think Brother Mike, you have also done that homework, right? Brother Mike and Sister Nancy, have you done? Yeah, this is assignment for all of us. Okay. हुन्छ, हामी एकदमै छुट्टिनु पर्नेहरू हुनुहुन्छ भने हजुरहरू छुट्टिन सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो एकदमै एकदमै आदरणीय हाम्रो आफन्तज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैलाई देख्दा एकदमै खुसी लागेको छ। अनि दाजुको माइतीतिरबाट पनि अनि हाम्रो आफ्नै घरतिरबाट मामा माइजूहरू नाता गोता धेरै यहाँ सँगसँगै हुँदै गर्दा धेरै खुसी लागेको छ। तपाईँहरू एकअर्कासँग गफहरू कुराकानी गर्न सक्नुहुन्छ।
जय मसीह,
जय मसीह सबैजनालाई।
Brother Mike also is there.
जय मसीह।
यदि ब्रदर माइकलाई धन्यवाद दिन चाहनुहुन्छ भने धन्यवाद दिनुहोस् है त।
Thank you for
सबलाई
जय मसीह। मेरो पहिलो पटक मिटिङमा सबलाई जय मसीह।
Thank you, thank you. ल ल भाइ डमर, धेरै धेरै धन्यवाद। के भेट्न पाइयो त आज यहाँ?
पाइयो, देखियो।
Brother Mike, thank you so much for today's service.
देख्नु भएको छ।
We are speaking in Nepali, just loud, so this noise you are hearing, so you can be, yeah, you can be disconnected. No problem.
कहाँ आएर आज यहाँ?
Yeah, bye, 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 bye.
Thank you so much, brother.
Thanks so much, Brother Mike. Where is Sister Nancy?
See you tomorrow.
Sister Nancy, we want to say hello.
Oh, I'm sorry. She had to leave for work.
Okay. No problem. Okay, thanks so much. Bye-bye, Brother Mike. Bye. See you tomorrow. Thanks so much for good message. हुन्छ, हाम्रो डम्बर मामालाई जय मसीह छ।
जय मसीह, जय मसीह,
भान्जा जय मसीह।
ल, प्रदीप सरितालाई पनि स्वागत छ है। हामी बोलेर अनम्युट म्युट गरिहाल्छौँ है, आफू बोल्ने अनि म्युट।
भोलि सुरुबाटै भेट्छौँ है। हेलो,
पालै पालो बोलौँ है त, पालै पालो पालै हात उठाउँदै बोलौँ है त, त्यहाँ उसमा गएर हात उठाउनु पर्यो।
दिलीप, कसको डिस्टर्ब आइरहेछ कि? पालो पालो गरौँ न बोल्ने।
पालै पालो बोलौँ है त।
आवाज जानुपर्ने त ठिक छ त।
ए भिडियो चालु छ,
त्यो चलिरहेछ त भिडियो।
ल हजुर, धन्यवाद धेरै धेरै। अब हामी यहाँबाट छुट्टिन लाग्यौँ।
ल, मैले सबैलाई अनम्युट गरिदिएँ। अब बोल्न चाहनेहरू, एकदमै आफ्ना विचारहरू राख्न चाहनेहरू आफ्ना आशिषहरू राख्न चाहन्, किनकि सबैजना सल्यानीहरू हामी एक ठाउँमा छौँ, धेरै आशिषको कुरा हो। यसो राख्नु।
हाम्रो घुम्दै फिर्दै सल्यानी टिम अन्तिममा बाँकी रहन्छ होइन?
सल्यानी टिमले के गर्ला जस्तो छ है?
अहिले पनि मैले सल्यानी टिम मात्रै देखिरहेको छु कि। ओके।
यो
हेलो।
यो
हुन्छ, हाम्रो मामा जङ्गबहादुर मामाले केही बोल्दै हुनुहुन्छ, बोल्न दिउँ उहाँलाई।
बोल्न।
बोल्नु भएन।
हेलो डम्बर।
हेलो, जय मेसी भिनाजु।
जय मसीह, जय मसीह।
टिकापुरमा टिकापुरलाई के जय मसीह भन्छ यार, सल्यानलाई भन न यार।
सल्यानलाई भन न हो।
यार, यो सल्यानलाई भन्ने होइन, टिकापुर
सल्यानी। सल्यानको त
ढिलो आयो, कडा आयो है।
ल सल्यानीलाई जय मसीह है, जय सल्यानीलाई जय मसीह।
सबैजना
जय मसीह, जय मसीह।
ल ल
जय मसीह, जय मसीह, बाई बाई। जय मसीह।
सबै हाम्रो इष्टमित्र भाइ
जय मसीह।
हाम्रो आनन्द भाइहरू, सरिता बहिनीहरू कहाँ हुनुहुन्छ यो?
हेलो दिलीप बाबु, जय मसीह।
यो टिम कसैलाई भोक लागेको छैन क्या हो?
हजुर।
जय मसीह, जय मसीह।
जय मसीह गरिदेऊ नानीहरू।
जे हो सल्यानी टिमहरू एकै ठाउँमा भेला भइकन ग्रुप परेकन साप्ताहिक सङ्गीत जस्तो देख्न पाउँदा खुसी लाग्यो। सल्यानमा
टिम सबै।
हेलो,
जय मसीह
सबैलाई जय मसीह।
यिनीहरू चाहिँ हाम्रा सन्ततिहरू हुन्, छोराछोरीहरू। यहाँ रोइ रोइकन ढोका हानेर बाहिरबाट अब एकछिनसम्म कोही पनि भए जस्तो भयो। अहिले मिटिङ छोड्ने बित्तिकै बाख्रा खोरबाट छोर्या जसरी आएको छ नि। जय मसीह गरिदेऊ न, जय मसीह गरिदेऊ, जय मसीह, जय मसीह गरेर उठेर।
दिलीप दाई आशिष चाहिँ धेरै आयो है। दिलीप दाईले आशिष चाहिँ धेरै आयो।
यो प्रभुको अनुग्रहले आशिषै आशिष, हामी नसक्ने आशिषहरू छ। यता पनि आउनु पर्यो आशिष,
प्रार्थनाको आवश्यक
भाइतिर पनि आउनु पर्यो।
प्रार्थनाको आवश्यक परेको छ।
अब यही सेमिनारमा राख्नु पर्यो प्रार्थनाको विषय।
कस्तो हुनुहुन्छ?
राजन दाजु जय मसीह, सिर्जना दिजु जय मसीह।
जय मसीह।
दिदी सन्चै हुनुहुन्छ?
राजन दाई, सृजना दिदीलाई धेरै धेरै धन्यवाद।
राजन दाजु, मेरो मेसेन्जरमा हजुरको नम्बर मलाई चाहिएको थियो।
जय मसीह दाई, जय मसीह भाउजू।
जोसेफ पनि साह्रै ठुलो भइहालेछ त।
बाबु है।
आनन्द जय मसीह, आनन्द।
आनन्द जय मसीह गरे।
जय मसीह हजुर।
के छ अब के छ?
ल सबैलाई जय मसीह।
खुसी लाग्यो, खुसी लाग्यो।
ल भोलि भेटौँ, ल भोलिको कन्फरेन्समा है त। ल बाई।
टिकापुर कटानपुर तिमीलाई पनि जय मसीह छ है।
जय मसीह, जय मसीह।
त्यसमा जानु, त्यसमा
राजन दाइ भात भयो?
आउनु त यहाँ।
टिकापुर।
जय मसीह, जय मसीह।
जय मसीह दाइ दिदी, जय मसीह।
जय मसीह, जय मसीह। कस्तो हुनुहुन्छ, कता
यो त साह्रै रमाइलो मिटिङ हुने भयो त अन्तिममा त सल्यानी टिमहरू के छ।
मेरो छोरीले
देश विदेश जहाँ भए पनि सबैजना सल्यानकै कि हाम्रो।
हजुर दिदी,
कहाँ छौ भनेको? कोहलपुरमा?
म कोहलपुरमा छु दिदी, कोहलपुरमै बसेको छु दिदी।
ए, भेट गराइदियोस्।
दिदी मलाई मेरो मेसेन्जरमा दाजुको र हजुरको नम्बर छोडिदिनु न।